तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको यस वचनको सेवकाईमा। र हामीले अघिबाटै तपाईँहरूलाई भनेअनुसार आज हामी श्राप कसरी आउँछ अनि आज श्रापले गर्दाखेरि हामी कसरी सताइन्छौँ अनि हामीले कसरी त्यसको ढोकाहरूलाई थुन्नुपर्छ भन्ने कुराहरूलाई हामी हेर्न गइरहेका छौँ। र आज यो एउटा शिक्षा हो, त्यस कारणले गर्दाखेरि हामीले अलिकति छिटो वर्सिप पनि अलिकति छिटो सिद्धियो, गर्दा गर्दै सिद्धिएको जस्तै लाग्यो होला तपाईँहरूलाई, किनभने हामी लामो निकै टाइम लिएर नै वर्सिप गर्छौँ। तर म विश्वास गर्छु तपाईँहरूको हृदयलाई तपाईँहरूले तयारी गराउनु भएको छ भन्ने कुरालाई। अनि म यो दिनहरूमा थुप्रैजना व्यक्तिहरूसँग बात मारिरहेको छु, उनीहरूको जीवनमा भएको एउटा सेवक भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो प्रब्लम्सहरू बताउनुहुन्छ। अनि त्यो प्रब्लम्सलाई मैले बिब्लिकली हेर्ने कोसिस गर्छु, कसरी चाहिँ त्यो समस्या भएको, कसरी प्रार्थना गर्नुपर्ने हो भन्ने विषयमा। अनि थुप्रो कुराहरूलाई हेर्दै जाँदाखेरि, थुप्रो कुराहरूलाई बुझ्दै जाँदाखेरि चाहिँ मोस्ट अफ the problem, प्राय समस्याहरू चाहिँ केले गर्दाखेरि हुँदो रहेछ भन्दाखेरि चाहिँ पुस्तैनी श्रापहरूले गर्दाखेरि। अनि कतिजना मान्छेले, इभन क्रिस्चियन्सहरूले पनि पुस्तैनी श्राप हुँदैन, हुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास नै गर्दैन। तर आज म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु कि कसरी पुस्त्याउने श्रापले काम गर्छ अनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यसको विषयमा। प्रभु येशू ख्रीष्टको आफ्नै मुखबाट निस्केको कुराहरूलाई हामी हेर्छौँ, बुझ्छौँ अनि हामी त्यसमाथि आज अलिकति मनन गर्छौँ अनि हाम्रो जीवनमा भएको कुराहरूलाई काट्छौँ। अनि यति मात्र होइन, दोस्रो क्याटेगोरीको मान्छे चाहिँ हामीले कस्तो देख्दैछौँ भन्दाखेरि चाहिँ तपाईँ एकदमै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तर तपाईँलाई पनि शैतानले तपाईँको माइन्डमा पनि इभन सुसाइडल थट्सहरू कस्तो किसिमको भन्दाखेरि चाहिँ कसैलाई चाहिँ त मर्छस् अब त बाँच्दैनस् भन्ने त्यो विचारहरू त्यसले रोप्ने कोसिस गरिरहेको छ। कसैलाई चाहिँ मर मर भन्ने विचारहरूलाई, अनि त्यो चाहिँ कहाँबाट आएको हो, कसरी सुरु भएको हो भन्ने कुरालाई पनि आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। किनभने आज कतिजना सत्ता तपाईँहरू सायद कन्फ्युज भइराख्नु भएको छ होला, म यत्रो प्रार्थना गरिरहेको छु यो दिनहरूमा, झन् बेसी म प्रार्थनामा बसिरहेको छु, तर त्यो प्रार्थनामा बस्दाखेरि नै यो सबै विचारहरू किन आएको, अस्तिसम्म प्रार्थना नगर्दाखेरि केही पनि यस्तो विचारहरू पनि आउँदैन थियो, यो चाहिँ कहाँबाट आयो त? या तपाईँले कसैसँग त्यस्तो व्यक्तिहरूसँग डिल गर्दै हुनुहुन्छ जोहरू यो विचारसँग सफर गर्दैछ। सो आज यो शिक्षालाई म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। मैले यो शिक्षाको नोट्स तपाईँहरूलाई पठाइनँ, किनभने यो नोट्स चाहिँ मेरो माथि र तल भएको कारणले गर्दाखेरि यसलाई अर्गनाइज प्रकारले मैले यसलाई अर्गनाइज गरि नसकेको कारणले गर्दाखेरि केवल तपाईँलाई मैले श्रापको लिस्टहरू मात्रै पठाएँ। कसरी व्यवस्थाको किताब 28 अध्यायमा श्राप कसरी आउँछ, श्रापको 3वटा लेभलको कर्सेसहरू मात्रै मैले तपाईँलाई पठाएको छु। आज हामी त्यो विषयमा प्रार्थना पनि गर्छौँ। कर्स श्राप पनि 3वटा स्तरको हुन्छ, आशिष पनि 3वटा स्तरको हुन्छ। अनि परमेश्वरको कुरालाई हामीले हेऱ्यौँ भने त्यसरी नै 30 गुणा, 60 गुणा, 100 गुणा भन्ने कुराहरूलाई पनि बताएको छ। अनि त्यसको एउटा मात्रा दिएको छ, त्यो चाहिँ एउटा मात्रा हो। अनि त्यसलाई पनि हामी अलिकति बुझ्ने हेर्ने कोसिस गर्नेछौँ। र यति बेला हामीले वचन सिक्दै गर्दाखेरि रात परिसकेको छ र हाम्रोमा अब यसरी खाना खाएर होल नाइट प्रेयरमा बस्नु भएको होला तपाईँहरू कतिजना। अनि यति बेला निन्द्रा लाग्ने टेन्डेन्सी हुन्छ, तर तपाईँलाई निन्द्रा लाग्यो भने तपाईँ उठ्नुहोस्, तपाईँ मुख धुन जानुहोस्, अनि तपाईँ फेरि पनि आइकन सुन्नुहोस् वापस, तर ननिदाउनुहोस्। अनि तपाईँले वचनलाई ध्यानसँगले सुन्नुहोस्। अनि तपाईँले सुन्दै गर्दाखेरि आफैलाई यो वचनभित्र हाल्नुहोस्। अनि आज हामी त्यो ब्रेक थ्रुको लागि पनि हामी प्रार्थना गर्छौँ। सो यो कुरालाई जसै तयारी गर्न थालेँ, मेरो आफ्नै अनुभव म तपाईँलाई बताउन चाहन्छु। यो कुरा मैले अस्ति एकजनाको लागि प्रार्थना गर्दै थिएँ, त्यो प्रार्थना गरिसक्ने बित्तिकै यति साह्रो बेसी लडाइँलाई मैले अनुभव गरेँ। अनि यो टिचिङलाई जब मैले लेख्दै थिएँ, लेख्दै गर्दाखेरि नै थुप्रो किसिमको समस्यालाई मैले अनुभव गरिरहेको थिएँ। मुखमा घाउ निस्केको हो कि शरीरमा बिसन्चो भएको हो कि थिचेको जस्तो भएको हो कि के हो, किनभने शैतानले त्यो सत्यता चाहिँ मानिसहरूले जानेको चाहँदैन। किनभने जब एउटा मान्छेले सत्यतालाई बुझ्छ तब त्यो स्वतन्त्र हुन्छ। तपाईँ कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ एकदमै प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँको छोराछोरीहरूले साथ दिइरहेको छैन, तपाईँलाई दुःख दिइरहेको छ है। किन चाहिँ त्यो भइरहेको छ भन्दाखेरि त्यो एउटा पुस्तैनी श्रापको कसरी हिस्सा हो भन्ने कुरालाई आज हामी त्यो कुरालाई पनि सिक्ने छौँ। त्यस कारणले गर्दाखेरि यो प्रार्थना गर्दै गर्दाखेरि हामी बिब्लिकली परमेश्वरको वचनको साउन्ड अन्डरस्ट्यान्डिङको साथमा हामीले गर्नुपर्छ, नत्र भने चाहिँ हामी भूतमाथि चिच्याउँछौँ, अनि चिच्याउँदाखेरि पनि त्यो भूतले छोड्दैन। सो कतिवटा कुरा चाहिँ बिना प्रार्थना अनि उपवास निस्किँदैन। किन भनेको भन्दाखेरि चाहिँ किनभने जब हामी प्रार्थना र उपवासमा जान्छौँ त्यति बेला हामी वचन पनि अध्ययन गर्छौँ अनि त्यति बेला हामी नबुझेको अड्कोहरू फुस्किन थाल्छ। सो आज हामी यो कुराको लागि तयारी भएका छौँ। सो तपाईँहरूलाई म एन्करेज गर्न चाहन्छु, वचनको अवधिमा तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोस्। अनि प्रार्थनाको अवधि, अब हामी प्रार्थना सक्दा ओर्दा बिहानको 2 बजी हुन्छ अनि प्रभु भोज गरेर यो टिचिङलाई सिल गर्छौँ। कतिजना चाहिँ के हुन्छ भने वचन सक्दा सक्दै के हुन्छ छोडेर जान्छ, हुन त कामले गर्दाखेरि होला, कतिवटा कुराले गर्दाखेरि। तर यो सबै कुरालाई चाहिँ जब पनि हामी व्यवस्थामा पनि हेर्छौँ, जब व्यवस्था पढेर सुनाउँथ्यो त्यति बेला चाहिँ रगत छर्किन्थ्यो अनि रगतले सिल गर्थ्यो। त्यस्तै प्रकारले जब यो प्रभुको कुरालाई हामी सिक्छौँ सधैँ नै, किन प्रभु भोज गरेको भन्दाखेरि चाहिँ प्रभु भोजको रगतले चाहिँ त्यो सबै कुरालाई सिल सही छाप लगाइदिन्छ अनि त्यहाँदेखि त्यो कुरा चाहिँ हाम्रो जीवनमा स्थापित हुन्छ अनि हामीले त्यो कुरालाई सिक्न सक्छौँ। सो कतिपल्ट अब कामको बाध्यताले गर्दाखेरि हो या केले गर्दाखेरि हो, त्यो टाइम्सहरूमा चाहिँ कतिजनाले स्किप गर्छ अनि अब वचन त सुनिहाल्यो बुझिहाल्यो भन्ने जस्तै निस्केर जान्छ। तर यसको एक एकवटा समयहरू नै इम्पोर्टेन्ट छ। सो तपाईँहरू त्यसरी नै आज तयारी हुनुहोस्, तपाईँहरूको टाइम दिनुहोस्। आज यदि यो ठाउँमा हामी ब्रेक थ्रु चाहन्छौँ भने हामी हाम्रो सानो बलिदानहरूको पनि माग छ यहाँ है। त हुन्छ त हामी यति बेला परमेश्वरको वचनलाई सुन्नलाई गइरहेको छ। तपाईँहरू आफै मुख खोलिकन प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्, प्रभु आज धर्मशास्त्र बुझ्नको लागि चाहिँ मेरो समझलाई खोलिदिनुहोस्, आज यो कुरालाई म बुझ्न चाहन्छु भनेकन तपाईँले मुख खोल्नुहोस् अनि तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँको जीवनको कतिवटा पाटा आज प्रभुलाई दिनुहुन्छ, तपाईँ आफैले कसैले नपर्खिनुहोस्, कसैलाई पनि तपाईँले मुख खोलिकन प्रार्थना गर्नुहोस्। प्रभु हामी तपाईँको अगाडि आउँदैछौँ, यो तपाईँको वचन हो अनि तपाईँको वचनलाई जब हामी जान्दछौँ तब चाहिँ सत्यले हामीलाई स्वतन्त्र तुल्याउँछ। प्रभु हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा छैन, तर हाम्रो लडाइँ चाहिँ प्रभु त्यो अदृश्य शक्तिसँग छ। प्रभु आज यो वचनलाई सिक्दै गर्दाखेरि जुन कुरा बुझ्नलाई प्रभु हाम्रो समझहरू खोलिनुपर्छ, यस घडी म एक एकजनाको समझमा प्रभु येशू ख्रीष्टको रगतलाई म लगाउँदछु। अहिलेदेखि नै वचनलाई बुझ्न नदिने, डिस्टर्ब गर्ने, ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई म नासरतको यीशु मसीहको नाउँ अनि रगतलाई गर्न म खण्डन गर्दछु, विरोध गर्दछु, जलजलाउँदो भुङ्ग्रो त्यसमाथि खन्याउँदछु। अनि प्रभु तपाईँको कुरालाई सुन्न नदिने निन्द्राको आत्मा, ठट्टाको आत्मा, ओ वचनमा बस्न नदिने त्यो सबै कुराहरूलाई म बन्द गर्दछु, त्यसको ढोकाहरूलाई थुन्दछु अनि त्यो ठाउँमा चाहिँ जीवनलाई बोल्दछु। प्रभु तपाईँको जीवन खोलिएको होस्, तपाईँको स्वतन्त्रता खोलिएको होस्। अनि प्रभु तपाईँको वचनले भन्छ यदि पुत्रले तिमीलाई स्वतन्त्र गराउँछ भने चाहिँ स्वतन्त्र छौँ हामी। आज प्रभु हामीले यो जुन कुरालाई सिक्दैछौँ तपाईँको वचनको अर्थलाई, प्रभु यो अर्थलाई सिक्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भएको सबै अड्कोहरू फुस्केको होस्, बन्धनहरू तोडिएको होस्, जुवाहरू भाँचिएको होस्, सबै किसिमको डोरीहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, त्यो साङ्लाहरू प्रभु साँच्चै नै छत्ताछुल्लै भएको होस्। अनि प्रभु अब हामी नयाँ स्वतन्त्रतामा बढिकन अरूहरूलाई पनि बढाउन सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यति बेला अब हामी परमेश्वरको वचनलाई सिक्छौँ। अनि परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि आज हामी कुन चाहिँ वचनलाई हामी ल्याउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचन गन्तीको किताब 14 अध्यायको 18 पदलाई हामी ल्याउँछौँ। अनि त्यो वचनलाई पनि हामी हेर्छौँ। अनि परमेश्वरको वचन हामी व्यवस्थाको किताबबाट पनि हामी पढ्छौँ। दुई तिनवटा रेफरेन्सेसहरू म तपाईँलाई देखाउन चाहन्छु। सरी, प्रस्थानको किताबबाट पनि पढ्छौँ। प्रस्थानको किताब 20 अध्यायको 4देखि लिएर 6 पद। सो पहिला हामी यो पढौँ ल, गन्तीभन्दा पहिला हामी प्रस्थानको किताबलाई पढ्छौँ। सो यहाँ भएको एक एकवटा शब्दहरूलाई हामी आज केलाउँछौँ अनि हामी यसबाट सिक्छौँ। सो सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस् अनि तपाईँले हेर्नुहोस् यो वचनहरूलाई। यसरी लेखेको छ, तपाईँहरूले खोलिसक्नुभयो भने म पढ्दैछु। प्रस्थानको किताब 20 अध्यायको 4देखि लिएर 6 पदमा, मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। त यो वचनमा के भन्दैछ भने, यो वचनले भन्दैछ मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड। अधर्म भन्ने शब्दलाई तपाईँले त्यहाँ हेर्नुहोस्। पुस्तैनी श्राप चाहिँ जहिले पनि अधर्मसँग जोडेको हुन्छ, इनिक्विटी भनेको छ त्यसलाई। पुस्तैनी श्राप चाहिँ अधर्मसँग जोडिएको हुन्छ। यो अधर्म के हो भन्ने कुरालाई अस्ति हामीले हेरेका छौँ, तर भए पनि म फेरि त्यसलाई एकपल्ट तपाईँहरूको अगाडि डिफाइन गर्न चाहन्छु। सो तीन किसिमको कुराहरू छ, एउटा अधर्म हो, एउटा पाप हो, एउटा अपराध हो। अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इभल हो, नैतिक दुष्टता हो। पाप भनेको व्यवस्थाको उल्लङ्घन हो, व्यवस्थालाई उल्लङ्घन गर्नु, परमेश्वरको व्यवस्थालाई ब्रेक गर्नुलाई चाहिँ पाप भन्छ। अनि अपराध भनेको चाहिँ व्यवस्थाको विरुद्धमा जानु, जे कुरा परमेश्वरको वचनले नगर भनेको छ तपाईँ आँट गरेर साहस गरेर त्यसकै अपोजिट साइडमा उभिनुहुन्छ, त्यसलाई चाहिँ ट्रान्सग्रेसन भन्छ, इङ्ग्लिसमा चाहिँ ट्रान्सग्रेसन भन्छ। इनिक्विटी भनेको चाहिँ मोरल, नैतिक दुष्टता, मोरल इभल हो। अनि पाप भनेको चाहिँ व्यवस्थाको भङ्ग हो। त यहाँ कुन चाहिँ शब्दलाई प्रयोग गरेको रहेछ हेर्नुहोस् है। प्रस्थानको किताब 20 अध्यायको 4 पदमा के भन्दैछ, मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड, पापको दण्ड भनेको छैन। पापको दण्ड चाहिँ इन्डिभिजुअल हुन्छ, व्यक्तिगत दण्ड पाउन सक्छ। पापले चाहिँ मैले पाप गरेँ भने त्यो पापको दण्ड चाहिँ मैले भोग्छु, तर मैले अधर्म गरेँ भने चाहिँ त्यो अधर्मको दण्ड पनि म भोग्छु, तर सँगसँगै त्यो चाहिँ सरेर अर्को पुस्तामा पनि even to the fourth generation पनि जाँदो रहेछ। सो यो शब्दहरू महत्त्वपूर्ण छ, सुन्नुहोस् है, यो शब्दहरू यति साह्रो महत्त्वपूर्ण छ, यो शब्दहरूलाई चाहिँ तपाईँले त्यसरी बुझ्न आवश्यक छ। त यहाँ वचनमा चाहिँ अब मैले तपाईँलाई अधर्मको परिभाषा बताएँ। अधर्म भनेको चाहिँ के अरे? नैतिक दुष्टता, मोरल इभल, नैतिक दुष्टता हो। सो मेरो पुर्खाले गरेको जुन मोरल इभल थियो, नैतिक दुष्टता थियो, त्यसको कन्सिक्वेन्सेस चाहिँ इभन मैले पनि भोग्नु पर्दो रहेछ, to the level of fourth generation, चौथो अथवा पाँचौँ पुस्तासम्म, मतलब फोर्थ जेनेरेसन भनेपछि फिफ्थसम्म क्यारी हुन्छ। उसको बादमा आएको चार जेनेरेसन भनेपछि त्यो व्यक्ति त भइहाल्यो, त्यहाँदेखि मुनि अझै चार गर्दाखेरि जब फाइभवटा जेनेरेसनसम्म पनि त्यो बगेर जान्छ। सो त्यो वर्तमानको त्यहाँदेखि बगेर गएको। सो आजको दिनमा यदि मैले पाप गर्दैछु भने त्यो पापको कन्सिक्वेन्सेस मेरो जीवनमा आउँछ। तर बाइबलले चाहिँ के भनेको छ, पापको ज्याला चाहिँ मृत्यु हो। तर यीशु ख्रीष्टको अनुग्रहको वरदान चाहिँ के हो? प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। सो त्यो अनुग्रहको वरदानलाई यदि मैले लिएँ अनि म पश्चातापमा डोरिएँ भने चाहिँ मैले अनन्त जीवन पाउन सक्छु। तर यदि म त्यो पापमै कन्टिन्यू गरिरहेँ भने चाहिँ त्यो पापलाई चाहिँ परमेश्वरले ओभरलुक गर्नुहुन्न। त एउटा कुरा तपाईँसँग पहिला म डिफाइन गर्न चाहन्छु, पुस्तैनी श्रापको कुरा गर्दैछु मैले। पुस्तैनी श्राप चाहिँ अगाडिको पुस्ताको अधर्म, अगाडिको पुस्ताको पाप होइन है, पाप होइन, अधर्मको लेखा चाहिँ 4 जेनेरेसनसम्म फलो गर्छ भनेर अहिले भर्खर हामीले पढ्यौँ। अहिले भर्खर हामीले पढ्दै थियौँ प्रस्थानको किताब 20 अध्यायको 4 देखि लिएर 6 पदमा। सो त्यहाँ के भन्दैछ, अब सुन्नुहोस् है। अब यो भन्दै गर्दाखेरि तपाईँ कतिजना राम्रो व्यक्तिहरू हुनुहुन्छ, हामी राम्रो व्यक्तिहरू छौँ, प्रभुलाई विश्वास गर्ने, तर भए पनि कतिजना व्यभिचारको भावनाले सताइँदैछ। जबकि तपाईँले व्यभिचार गर्नु पनि भएको छैन, जबकि तपाईँले नराम्रो कुरा हेर्नु पनि हुन्न, नराम्रो कुरा सुन्नु पनि हुन्न, तर किन चाहिँ why are you still suffering, किन चाहिँ तपाईँ अझै पनि सताइनु हुँदैछ भन्दाखेरि चाहिँ किनभने तपाईँले गर्नुभएको थिएन, तपाईँले गर्नुभएको छैन होला, तर अगाडिको पुस्ताको जुन चाहिँ अधर्म थियो त्यो चाहिँ त्यसले चाहिँ तपाईँलाई त्यो उछिटेर आएको तितो चराले चाहिँ तपाईँको लाइफलाई छुइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ डाइरेक्टली तपाईँ त्यसमा संलग्न हुनुहुन्न, तपाईँ सिधै संलग्न हुनुहुन्न, तर कसै न कसै गरेर चाहिँ त्यो विचारले तपाईँलाई छुइरहेको छ। सो त्यस कारणले गर्दाखेरि त्यो मान्छेले व्यभिचारसँग सफर गर्दै गरेको हुन्छ, त्यो भावनासँग, अनि उसले कसैलाई भन्नु पनि सक्दैन, कसैलाई भन्नु पनि सक्दैन। किन भन्नु सक्दैन भन्दाखेरि चाहिँ किनभने उसलाई त मान्छेले कसरी चिन्छ, एउटा धर्मी मान्छे, एउटा राम्रो मान्छे, एउटा चोखो मान्छे, एउटा पवित्र मान्छे भनिकन चिन्छ, तर वास्तवमा ऊ भित्रबाट चाहिँ त्यो कुरासँग सङ्घर्ष गर्दैछ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर बुझ्दै हुनुहुन्छ? ओके।
यो उदाहरण दिएको व्यभिचार भन्ने, किनभने यो कमन सिन हो, यो कमन, किनभने हाम्रो पिता पुर्खाहरूको इतिहासलाई हेऱ्यो भने कसैले पनि पवित्र विवाहको जगमाथि उनीहरूले आफ्नो घरलाई निर्माण गरेको थिएन। सो त्यो निर्माण हुँदाखेरि नै त्यो जग चाहिँ केसमाथि थियो? व्यभिचारमाथि थियो, किनभने त्यो त चलिआएको परम्परा रीतिथिति थियो। सो व्यभिचारमाथि आधारित थियो त्यो। सो सबैजनाको त भन्दिनँ, यो भन्दै गर्दाखेरि कतिजनालाई अफेन्सिभ हुन्छ होला, तर मोस्ट अफ अस, मैले भन्ने कुरा सही हो, तपाईँ विश्वास गर्नुहुन्छ? हजुर, कतिजनाले विश्वास गर्नुहुन्छ? यसो हात हल्लाउनुहोस् त, किनभने मलाई पनि थाहा हुनु पऱ्यो नि, फेरि कतिजना त क्रिटिकल हुन्छ होला, म जस्तो धर्मी मान्छेलाई यसो भन्यो भनेर। सो ओके, तपाईँको धार्मिकतालाई म छुन चाहदिनँ, तर let me मैले भन्दै गरेको कुरा तपाईँले बुझोस् भनेकन। अब नेक्स्ट थटको कुरा गर्छु, अर्को विचार, सुसाइडल थट। एउटा मान्छेले आत्महत्या गर्ने विचार। आत्महत्या त उसले त हजारौँ मनमा एउटा सोचेको पनि हुँदैन, तर एक दिन ऊ बसिरहेको बेलामा चाहिँ उसलाई एउटा रुममा शैतानले भन्छ, ऊ यहाँ माथि गएर झुन्डी, या तैँले पोइजन खाएर मर, या त डिलबाट हाम फालेर मर, है तैँले आफैलाई हत्या गर, त्यस्तो किसिमको विचारहरू आउँछ। अब त्यस्तो किसिमको विचार थुप्रो प्रकारले आउँछ। कुनै मान्छेले एउटा हरर मुभी हेर्दैछ, एउटा भूतको मुभी हेर्दैछ, या एकदम त्यो क्राइम एकदमै बेसी, के भन्छ क्राइमलाई नेपालीमा, अब लडाइँ झगडाको कुराहरूलाई है हेर्छ। कतिजनाको लागि फेभरेट प्रोग्राम हो त्यो, फेभरेट प्रोग्राम छ नि है, जस्तो कि मान्छेले क्राइम पेट्रोल भन्छ, त्यो संसारको most of the watched program हो। सो कतिवटा त्यस्तो किसिमको हिंसा हुँदाखेरि चाहिँ कहाँबाट सिक्यो भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँबाट सिकेको भनेर उनीहरूको भनाइहरू पनि हामीले सुन्छौँ है। त एनिवेज, अगाडिको पुस्तामा, अगाडिको जेनेरेसनमा, फ्यामिली लाइनमा कसैले त्यसरी आत्महत्या गरिकन उसको मृत्यु भएको छ भने चाहिँ के हुन्छ भने त्यो लाइनले चाहिँ उसलाई पनि फलो गर्नु सक्छ, उसलाई पनि फलो गर्नु सक्छ। कसरी भनेर तपाईँले भन्नुहुन्छ, म त्यो एन्सर पनि दिन्छु तपाईँलाई वचनबाट, biblically. So I don't want to guess, अन्दाज लाउन चाहदिनँ, परमेश्वरको वचनमा लेखेकै कुरा म तपाईँलाई बताउन चाहन्छु। सो के भयो, कतिजना व्यभिचारसँग सताइँदैछ, कतिजना सुसाइडल थटसँग सताइँदैछ है, कतिजना लतसँग सताइँदैछ। तपाईँको परिवार घराना त एकदमै प्रभुमा छ, तर छोराछोरी चाहिँ आज एडिक्सनमा पर्दैछ, ड्रग एडिक्सनमा पर्दैछ, या कुनै किसिमको नराम्रो कुराको लतमा परिरहेको छ। सो के हुँदैछ, त्यो कुरासँग ऊ सफर गर्दैछ, एडिक्सनमा पर्दैछ, ड्रग एडिक्सनमा या एल्कोहलको एडिक्सनमा पर्दैछ। तर तपाईँ त आज सेकेन्ड जेनेरेसन क्रिस्चियन हुनुहुन्छ, तर भए पनि तपाईँको परिवारमा पनि यो कुरा छ। किन भयो भन्दाखेरि चाहिँ, किनभने यो अगाडिको पुस्ताको अधर्मले फलो गरेर आउँदै गरेको हुन्छ। त्यो एउटा एरिया हो, त्यो एउटा एरिया हो जहाँ चाहिँ हामीले हाम्रो अधर्मलाई मानिलिनु पर्ने हुन्छ है। सो मैले तपाईँलाई इक्जाम्पल दिँदैछु, व्यभिचार, सुसाइडल थट या एडिक्सनको स्पिरिट है, त्यो ठाउँमा। अनि कतिजनाको के हुन्छ, ब्रोकन म्यारेजेसहरू हुन्छ, एकदमै विवाह भत्किने, फेल हुने। मोस्ट अफ अस, प्राय मान्छेहरू हाम्रो जातिमा एकदमै ब्रोकन म्यारेजेसहरू छ। किन भन्दाखेरि चाहिँ त्यसको पनि प्रब्लम अगाडिको जेनेरेसनबाट सुरु भएको हुन्छ। सुन्नुहोस् है, यो ठाउँहरूको मैले तपाईँसँग आज डिस्कस गर्दैछु, अगाडिको जेनेरेसनबाट सुरु भएको हुन्छ। सो जबसम्म त्यो कुरालाई डिल गर्दैनौँ, त्यसले चाहिँ हामीलाई सताइरहेको हुन्छ, त्यसले हामीलाई एकदमै बेसी दुःख दिइरहेको हुन्छ। तर जब हामी डिल गर्छौँ त्यो कुरालाई, त्यो ढोकाहरू थुनिनु पनि थाल्छ, थुनिनु सक्छ पनि, अनि त्यो ठाउँमा स्वतन्त्रता आउन थाल्छ। सो हामीले थाहा नपाउँदाखेरि चाहिँ के गर्छौँ भने हामी थुप्रोजना मान्छेहरूलाई प्रार्थनाको रिक्वेस्टहरू पठाउँछौँ। अनि हामी भन्छौँ मेरो यस्तो प्रब्लम भइरहेको छ, मेरो म्यारेज ब्रोकन भइरहेको छ, मेरो छोराछोरीले दुःख दिइरहेको छ, सुसाइडल थट आइरहेको छ, भन्नु पनि कसरी भन्नु, म यत्रो प्रार्थना गर्ने मान्छे आफै नै, अनि आफै नै सताइँदैछु, कसरी भन्नु? कतिजना मान्छेले भन्नु पनि सक्दैन, तर भित्रभित्र त्यो समस्या भइरहेको हुन्छ। सो त्यो समस्या कोही कोही बेला देखा पर्दैन। तर जब पनि एउटा सिचुएसनमा जब तपाईँ एउटा आत्मिकी स्तर तपाईँको बढ्दै जान्छ, त्यति बेला अचानक त्यो समस्या चाहिँ के हुन थाल्छ, त्यो सर्फेसमा आउन थाल्छ। जब तपाईँको आत्मिक स्तर बढ्दैछ, शैतानले तबसम्म तपाईँलाई चलाएको थिएन, तपाईँसँग केही खतरा पनि थिएन, त्यसले तपाईँलाई त्यसरी दुःख दिनुपर्ने मतलब पनि थिएन। तर अब तपाईँ स्पिरिचुअल ट्रुथ्सलाई तपाईँले बुझ्न थाल्नुभयो, त्यहाँदेखि चाहिँ त्यसले त्यो पुरानो सबै हिसाब किताबहरू ल्याउन थाल्छ। सो त्यसलाई चाहिँ हामीले डिल गर्नुपर्ने हुन्छ। त यो सबै कुरा चाहिँ कसरी आएको हो? सो मैले तपाईँलाई एक दुईवटा प्रब्लम्सहरू यहाँ मैले सेयर गर्दै थिएँ। त्यो गर्दै गर्दाखेरि तपाईँले भन्नुहुन्छ होला मेरो प्रब्लम त भनेन, तर most of the problems, most कतिवटा कुरा जो तपाईँले धर्मी जीवन जिउँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा त्यो श्रापहरूले तपाईँलाई पछ्याइरहेको छ। जस्तो कि अरू कुरा गर्नु हो भने ऋणको कुराहरू, त्यहाँदेखि रोगको कुराहरू। कतिवटा रोग मतलब एउटा उमेरमा पुगेपछि प्रब्लम हुन्छ, जस्तो कसैको हड्डीको प्रब्लम हुन्छ, गाउटको प्रब्लम हुन्छ, या कुनै पनि प्रब्लम छ। सो त्यो प्रब्लम चाहिँ अगाडिको जेनेरेसनमा थियो। अब आज रङ लाइफ स्टाइलले पनि आउँछ, मेडिकल प्रब्लम पनि हुन्छ। तपाईँ रङ लाइफ स्टाइल जिउनुहोस्, तपाईँको मेडिकल प्रब्लम भइहाल्छ। तपाईँ भक्कु बोसो खानुहोस्, तपाईँलाई हार्ट विक हुन थालिहाल्छ या शरीरमा केही न केही हुन्छ। भक्कु तपाईँले गुलियो खान थाल्नुहोस्, तपाईँको शरीरको सुगर लेभल बढ्छ। यो आजको लाइफ स्टाइलले पनि हुन्छ। तर त्यो नहुँदा नहुँदा पनि त्यो माइनस that, सुन्नुहोस् है, माइनस that. अब आज तपाईँको रङ लाइफ स्टाइल छ भने चाहिँ पुर्खाको अधर्मलाई फेरि मानिलिएर हुँदैन, आजको रङ लाइफ स्टाइललाई पनि सुधार्नुपर्छ। तर तपाईँको जीवनमा लाइफस्टाइल, जीवनशैली पनि ठिकै छ, तर भए पनि तपाईँले सफर गर्दै हुनुहुन्छ भने चाहिँ त्यो प्रब्लम यहाँको होइन, त्यो प्रब्लम त्यहाँको हो। सो त्यहाँको प्रब्लमलाई चाहिँ हामीले बन्द गर्न सिक्नुपर्छ। सो परमेश्वरको वचनमा चाहिँ हामीलाई सिकाएको छ। त मैले अघि तपाईँलाई यो प्रस्थानको किताब 20 अध्यायको 4 देखि लिएर 6 पदमा पढ्दै गर्दाखेरि मैले एउटा शब्द देखाएँ, अधर्म, अधर्म भन्ने शब्दलाई। सो एउटा मान्छेले जब पनि अधर्म गर्छ, त्यो अधर्म चाहिँ उसँग मात्रै रहँदैन रहेछ, अधर्म चाहिँ अर्को पुस्तामा पनि बगेर जान्छ। सुन्नुहोस् है, अधर्म चाहिँ तपाईँसँग मात्रै रहँदैन। त्यस कारणले गर्दाखेरि हामीले अधर्म गर्नु हुँदैन। मैले पनि यो कुराहरूलाई बुझेको थिइनँ, सुन्नुहोस्, मैले पनि बुझेको थिइनँ, मैले पनि जानेको थिइनँ। तर जुन दिनदेखि मैले यो कुरालाई जानेँ, त्यहाँदेखि चाहिँ मैले मेरो जीवनको अधर्महरू मैले डिल गर्न थालेँ। किनभने मेरो जीवनको अधर्मले गर्दाखेरि चाहिँ मेरो छोराछोरी सफर गर्दो रहेछ। सो उनीहरू कतिवटा इमोसनसँग उनीहरूलाई थाहै छैन किन उनीहरूको जीवनमा भएको भनेर, तर वास्तवमा त्यो चाहिँ मेरो जीवनको अधर्म रहेछ। अनि मेरोमा चाहिँ अगाडिको पुस्ताबाट आएको थियो, अनि मेरोभन्दा अगाडिकोमा चाहिँ अझै अगाडिको पुस्ताबाट आएको थियो। सो कतिवटा थट्सहरू चाहिँ त्यसरी डोर्मेन्ट फेजमा बसेको हुन्छ। सो आज तपाईँले भन्नुहुन्छ नि, आज त म योसँग सफर गरेको छुइनँ, व्यभिचारको भावनासँग, सुसाइडल थटसँग या कुनै किसिमको आदत, ल त्यो आज गर्नु भएको छैन होला, तर त्यो एउटा सर्टन पोइन्टमा चाहिँ देखा पर्न सक्छ। सर्टन पोइन्टमा तपाईँले त्यो कुराहरूलाई कन्टेम्प्लेट गर्न सक्छ। अनि जुन दिन तपाईँले त्यो कुरालाई तपाईँको जीवनमा देखा पर्नु थाल्छ या तपाईँले सोच्नु थाल्नुहुन्छ, त्यो दिनदेखि चाहिँ शैतान चाहिँ तपाईँको जीवनमा आइकन यस्तो शक्तिशाली रूपमा बोल्छ अनि त्यो मान्छेले गर्नु नहुने कुराहरू पनि गरिपठाउँछ। सो कतिजना अलरेडी मैले भनेको ठाउँमा पुगिसक्नु भएको छ, कतिजना चाहिँ यो कुराहरूलाई फटाक फुटुक आफ्नो जीवनमा अनुभव गर्दै हुनुहुन्छ, या कतिजनाले केही पनि अनुभव गर्नुभएको छैन। तर तपाईँ जुन चाहिँ फेजमा हुनुहुन्छ भने पनि आज चाहिँ हामी यो ढोकाहरूलाई चाहिँ के गर्नेवाला छौँ, हामी यसलाई थुन्नेवाला छौँ। आज हामी यसलाई बन्द गर्नेवाला छौँ है। आज हामी यसलाई चाहिँ कम्प्लिटली हटाउनेवाला छौँ। अनि यो हटाउँदै गर्दाखेरि म तपाईँलाई भन्छु, यो यसमा चाहिँ तपाईँको जीवनको शैली पनि चेन्ज हुनुपर्छ। अनि तपाईँको घरको वेदी, तपाईँको पारिवारिक वेदीलाई जब तपाईँले सही बनाउन थाल्नुहुन्छ नि, माण्डलिक वेदीलाई त्यो अलाइनमेन्टमा आउँदै गर्दाखेरि चाहिँ नि, कुने ढुङ्गासँग मिल्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा शक्तिशाली निर्माण हुन्छ। सो त्यो कर्नर स्टोनमा आउनुपर्ने कुराको महत्त्व पनि छ। यो कर्नर स्टोनको मेसेज म तपाईँलाई भोइस मेसेज पठाउँछु, किन इम्पोर्टेन्ट छ, यसको भिडियो छैन, तपाईँले त्यो सुन्नुहोस्। तर आज पहिला यो कुरालाई हामी बुझौँ। त 4 जेनेरेसनसम्म त्यो के हुँदो रहेछ, अधर्म चाहिँ बगेर जाँदो रहेछ। हेर्नुहोस् है, बाइबलमा लेखेको कुरा हो। सो कतिजना मान्छेले चाहिँ यो कुरालाई विश्वास नै गर्न चाहँदैन, किनभने त्यो होइन, प्रभु येशू ख्रीष्टले सबै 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 क्षमा गरिदिनु भयो, पक्का हो, प्रभु येशू ख्रीष्टले सबै क्षमा गर्नुभएको हो। तर क्षमा गरेको कुरामा पनि प्रभुले चाहिँ हामीलाई मिलापमा आउनु भनेर चाहिँ सिकाउनु भएको छ। त्यो कुरा म तपाईँलाई अहिले देखाउन चाहन्छु। अनि म तपाईँलाई बाइबलमा भएको इक्जाम्पल देखाउन चाहन्छु, एक दुईवटा इक्जाम्पल देखाउन चाहन्छु।
सो that यो कुरालाई इस्टाब्लिस गरौँ परमेश्वरको वचनको इक्जाम्पलद्वारा। पहिलो सामुएल 2 अध्यायको 30 देखि लिएर 33 पद। पहिलो सामुएल 2 अध्यायको 30 देखि लिएर 33 पद। सबैले ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् ल। तपाईँलाई निन्द्रा लाग्यो भने उठ्नुहोस्। यहीँ हुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू मिस नगर्नुहोस् यो कुराहरू। तपाईँलाई निन्द्रा लाग्छ, तपाईँ उठ्नुहोस्, उठ्नुहोस्, तर तपाईँले सुन्नुहोस् उठेर भए पनि। यो इम्पोर्टेन्ट छ, यो खण्डहरूलाई पढ्नु जरुरी छ हामीले। पहिलो सामुएल 2 अध्यायको 30 देखि लिएर 33 पद पाउनुभयो सबैले? म पर्खिन्छु है तपाईँलाई, केही छैन, लास्ट पर्सनले नभेटाइन्जेलसम्म म पर्खिन्छु, सो that हामीले यो वचनलाई हेरौँ। सो यो ठाउँमा यसमा म तपाईँलाई थुप्रो रेफरेन्स पनि लेख्न लाउँछु तपाईँको बाइबलमा। अनि यो पढ्नुभन्दा अगाडि तपाईँले रेफरेन्स लेखिहाल्नुहोस्। त्यहाँ 20को 30 देखि लिएर 33मा, 22को 17 देखि लिएर 20 लेखिराख्नुहोस्। त्यो ठाउँमा बाइबलमै लेख्नुहोस्, 22को 17 देखि लिएर 20 पद, पहिलो सामुएल 22को 17 देखि लिएर 20 पद, पहिलो राजा 2को 26 देखि लिएर 27 पद। यो दुईवटा रेफरेन्स लेखिराख्नुहोस्, सो that तपाईँले अर्को पालि अरू कसैलाई सिकाउँदाखेरि यो एउटा रेफरेन्स खोल्ने बित्तिकै अरू रेफरेन्स तपाईँसँग सजिलैसँगले हुन्छ है। त म पढ्छु है। अब पहिलो सामुएल 2 अध्यायको 30 देखि लिएर 33 पद। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेका थिए। यो प्रभुले एली पुजारीलाई भन्नुभएको। सो प्रतिज्ञा चाहिँ एलीसँग मात्रै गरेको थिएन रहेछ, तर उसको सन्तानसँग पनि प्रभुले गर्नुभएको थिएछ। के प्रतिज्ञा गर्नुभएको थिएछ भन्दाखेरि चाहिँ सधैँभरि तिमीहरूले के गर्छ, मेरो अगाडि पूजा गर्छौ भनिकन। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठहरिनेछ। सुन्नुहोस् है नानी हो, भाइ बहिनी हो, प्रभुको वचनले भन्दैछ प्रभुलाई आदर गर्नेलाई चाहिँ प्रभुले आदर गर्नुहुन्छ, प्रभुलाई तिरस्कार गर्नेहरू चाहिँ तुच्छ ठहरिन्छ। सो तपाईँलाई भयङ्कर लाग्छ होला प्रभुलाई तिरस्कार गर्दै गर्दाखेरि है। आज एउटा कुनै कसको लागि म प्रभुलाई छोडिदिन्छु, विश्वासलाई छोडिदिन्छु भन्ने तपाईँ ठाउँमा हुनुहुन्छ होला। प्रभुले तिरस्कार गर्नु भने चाहिँ भयङ्कर डरलाग्दो हुन्छ। फेरि प्रभुले नै त्यागिदिनु भने चाहिँ फेरि केही रहँदैन फेरि। त्यस कारणले गर्दा होसियार गराउन चाहन्छु म तपाईँलाई। समय आउँदैछ जब तेरो र मेरो परिवारको, जब तेरो र तेरो परिवारको बल यसरी घटाइदिन्छु कि तेरो वंशमा कोही वृद्ध मानिस हुने छैन। एली पुजारीलाई भन्नुहुँदैछ, तेरो वंशमा कोही पनि एउटा वृद्ध मान्छे ओल्ड एजसम्म बाँच्दैन। तपाईँहरू कतिजना हुनुहुन्छ परिवारमा 40 वर्ष पुग्यो कि मरिहाल्छ घरको छोरा है। मैले यो भन्दै गरेँ, तपाईँले सुन्दै हुनुहुन्छ होला, सायद तपाईँ युट्युबमा हुनुहुन्छ या कहीँ हुनुहुन्छ, तर यो वर्ड तपाईँको लागि हो। सुन्नुहोस्, तपाईँको परिवारमा छोराको उमेर 40देखि उता चाहिँ काट्दैन, 50 टेक्दै टेक्दैन। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ जेनेरेसनल कर्स हो, पुस्तैनी श्राप हो, पुस्तैनी श्राप हो। सो आज तपाईँहरूले त्यो ढोकालाई थुन्न सक्नुहुन्छ। परमेश्वरको वचन चाहिँ व्यवहारिक छ। तपाईँले जत्तिकै मेडिकल चेकअप गराउनुहोस्, के गराउनु, अन्टिल एन्ड अनलेस तपाईँले त्यो ढोकालाई थुन्नुहुन्न, त्यो डेथ अकर भइरहन्छ। सो कतिजना आज यस्तो व्यक्ति हुनुहुन्छ, यो मैले भन्दै गर्दाखेरि पनि अनि तपाईँलाई थाहा छ यो तपाईँलाई भनेको भनिकन। सो आज तपाईँले वचन ध्यान दिएर सुन्नुहोस् कसरी बन्द गर्नुपर्ने रहेछ है। सो यहाँ भन्दैछ, तेरो वंशमा कोही वृद्ध मानिस हुने छैन, मेरो वासस्थानमा तैँले सङ्कष्ट देख्नेछस्, इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कुनै वृद्ध मानिस छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरो आँखामा आँसु र हृदयमा शोक पार्नलाई मात्र बचाएर राख्नेछु र तेरा सबै सन्तानहरूको जीवनको चरम अवस्थामा मर्छ। एकदमै एकदमै हाइट पराकाष्ठमा, एकदमै क्लाइम्याक्समा जब चाहिँ यस हामी सेटल भयो भन्ने चाहिँ मृत्यु आइहाल्छ त्यो घरमा। यो चाहिँ प्रभुले एली पुजारीको घरानालाई भन्नुभएको। तर यो कर्स स्ट्यान्ड हुन्छ अझै पनि। कसरी हुन्छ?
अहिले हामी हेर्छ है। त प्रभुले के दिनुभयो? यो श्राप दिनुभयो। यो श्राप दिने बित्तिकै के भयो? एली पुजारीको दुईजना छोराहरू मरे। दुईजना छोराहरू थियो, को पो थियो उनीहरू? होप्नी र पिनहास। होप्नी र पिनहास के भयो? त्यो भनेको केही समय बाद मरिहाल्यो। एउटा जेनेरेसन सक्यो, एली पनि मऱ्यो, होप्नी र पिनहास पनि मऱ्यो, दुईटा जेनेरेसन मरिहाल्यो त्यो यो प्रोफेटिक आउने बित्तिकै। त्यसको बादमा हेर्नुहोस्, अब नेक्स्ट मृत्यु कहिले आएको छ? अघि तपाईँले रेफरेन्स लेख्नु भएको छ नि है तपाईँको बाइबलमा, पहिलो सामुएल 22 अध्यायको 17 देखि लिएर 20 पद हेर्नुहोस्। अब पहिलो सामुएल 22को 17 देखि लिएर 20 पद। सो यहाँ के भनेर लेखेको छ त्यो पनि खोल्नुहोस् तपाईँहरूले, म पर्खिन्छु तपाईँलाई, केही छैन। यसो भनेर लेखेको छ, तब साउलले आफ्नो छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुको पुजारीलाई मार, मार, किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएन। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोद लाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरवारले मार्यो। पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, गधा र भेडा बाख्रा सबै मार्यो। अहिमेलेकका अबियाथार नाउँ भएका एकजना चाहिँ भागेर दाउद कहाँ गए। सो यो मारिने पुजारीहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ अघि एलीको वंशबाट आएको पुजारीहरू थियो। They were good people. उनीहरूले दाउदलाई सहायता गरेको थियो। उनीहरू के थियो? इमान्दार मान्छेहरू थियो। तर के भने यिनीहरूले आफ्नो वृद्ध अवस्था देख्न पाएन। उनीहरूले आफ्नो वृद्ध अवस्था देख्न पाएन। सुन्नुहोस्, अघि प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, जसले चाहिँ मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु, तर मलाई तिरस्कार गर्नेहरू चाहिँ तुच्छ ठहरिनेछ। त्यो तिरस्कार प्रभुलाई नि, प्रभुलाई हल्का फुल्का सम्झिने जुन चाहिँ जो चाहिँ अधर्म हो, नैतिक दुष्टता, त्यसको consequences it is very dangerous, एकदमै भयानक छ। म सधैँ मेरो भाइ बहिनीहरूलाई, मेरो छोराछोरीहरूलाई म भन्ने गर्छु, परमेश्वरको कुरा जब आउँछ तिमी तिरस्कार नगर। प्रभुको कुरालाई तिरस्कार गर्छ नि, प्रभुको सेवालाई अवहेलना गर्छ, प्रभुको कुरालाई नपत्याउने, ठट्टा गर्ने, त्यो चाहिँ भयानक हो, भयानक हो। तपाईँले हाम्रो वर्सिप टिमलाई देख्नुहुन्छ यहाँ, हामी कोही कोही बेला वर्सिप टिममा थुप्रो एब्सेन्टिसहरू हुन्छ। किन? प्रभुको कुरालाई तिरस्कार गरे कि हामी आउट गरिदिन्छौँ उनीहरूलाई, तिमी जाऊ पहिला जीवन मिलाएर आऊ, त्यहाँदेखि मात्रै आऊ टिममा भनिकन। किन? प्रभुको कुरा हो, मान्छेको कुरा होइन त्यो। सो कसैलाई मलाई प्लिज गर्नु छैन, हामीलाई कसैलाई प्लिज गर्नु छैन, कसैको अगाडि हामी सही हुनु पनि छैन, तर प्रभुको कुरालाई हामीले तिरस्कार गर्नु पाउँदैनौँ। स्ट्यान्डर्ड छ त्यहाँ, एउटा स्तर छ, किनभने राजाको सेवा गरेको, त्यो चाहिँ महाराजाको सेवा गरेको। सो के भयो, यो एली पुजारीको अर्को जेनेरेसन पनि नाश भयो। हेर्नुहोस् है, थर्ड यहाँ अर्को जेनेरेसन पनि नाश भएको हामी देख्दैछौँ, अर्को पुस्ता पनि नाश भएको देख्दैछौँ। फेरि अर्को फोर्थ जेनेरेसनलाई तपाईँले कहाँ देख्नुहुन्छ? पहिलो राजा 2:26 र 27। पहिलो राजा 2:26 र 27। पहिलो राजा 2 अध्यायको 26 अनि 27 पद तपाईँहरूले खोल्नुहोस्, यो पनि हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ? अबियाथार पुजारीलाई राजाले भने, अब यो राजा को हो? यो सोलोमन राजा हो। अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिनु योग्यको छौ, तर अहिले म तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरो पिता दाउदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ।
र उहाँले सहनुभएको सबै दुःखमा तिमी सहभागी भएका थियौ। यसैले सोलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। अब हेर्नुहोस् त्यसको मुनि के लेखेको छ, यसरी नै सिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पुरा भयो। सो अघि यो अबियाथार एउटा उम्केको थियो, साउलले मार्दाखेरि त्यो उम्केको अबियाथारलाई पनि के गरिदियो, सोलोमनले के गरिदियो, निकालिदियो, खारिज गरिदियो। परमेश्वरको वचन चाहिँ नि कहिले पनि ठट्टा हुँदैन। सो हामीले के देख्दैछौँ, चारवटा पुस्तामा हामी श्रापलाई देख्दैछौँ। यहाँ 4 जेनेरेसनमा त्यो श्राप के भयो, बग्दै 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 गयो है। अब त्यो श्राप केसबाट आएको थियो, केबाट आएको थियो श्राप, सोध्नु पर्यो तपाईँलाई, कहाँबाट आएको थियो? हजुर, अधर्मले गर्दाखेरि। श्राप चाहिँ नि पुर्खाको अधर्मले गर्दा हुन्छ, पुस्तैनी श्राप चाहिँ। हेर्नुहोस् है, व्यक्तिगत श्राप पनि छ, दुई किसिमको श्राप हुन्छ, एउटा चाहिँ पुस्तैनी श्राप हुन्छ, एउटा व्यक्तिगत श्राप हुन्छ। अब त्यसको इक्जाम्पल पनि तपाईँलाई म बाइबलबाट दिन चाहन्छु। म तपाईँलाई दुईवटा रेफरेन्स पढ्न लाउँछु। यूहन्ना 9 अध्यायको 1 र 2 पदमा पढ्नुहोस्, यो पनि खोल्नुहोस् ल। यूहन्ना 9 अध्यायको 1 र 2 पद, र प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा प्रभु यीशु ख्रीष्टकै मुखबाट सुनौँ हामी, प्रभु यीशु ख्रीष्ट र चेलाहरूको कन्भर्सेसनबाट सुनौँ। यूहन्नाको किताब 9 अध्यायको 1 र 2। सो यो सबै रेफरेन्स तपाईँले लेख्नुहोस् ल, किनभने तपाईँले अरूहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा ब्रेक थ्रु ल्याउने ठाउँ हो। कोही कोही बेला हामी एकैचोटि मान्छेको टाउकोमा हात राखेर प्रार्थना गर्छौँ, तर उनीहरू जाति नै हुँदैन। तर तपाईँले यो शिक्षा दिनुहोस्, त्यहाँदेखि सिम्पल प्रार्थना गरिदिनुहोस्, छुटकारा भइहाल्छ। होइन भने चाहिँ हाम्रो पुरा टाइम कन्ज्युमिङ हुन्छ। सो यूहन्नाको किताब 9 अध्यायको 1 र 2 पद यहाँ हेर्नुहोस्, यसरी लेखेको छ, त्यहाँबाट जाँदा जाँदै येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँको चेलाहरूले उहाँलाई आएर सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसको आमा बुबाले र यो अन्धो जन्म्यो? सो यहाँ भन्दैछ कसको पापले, अथवा भन्नु खोजेको चाहिँ कसको अधर्मले गर्दाखेरि। किनभने अघि हामीले पढ्यौँ प्रस्थानको किताब 20 अध्यायको 4 र 5 पदमा पुर्खाको अधर्म चाहिँ के हुन्छ, अब चौथो पुस्तासम्म जान्छ। सो त्यही पोइन्टलाई रेफरेन्स गरेर भन्दैछ कसको अधर्मले गर्दैछ। प्रभुले भन्नु भएन यस्तो यस्तो त्यो कहिले पनि हुँदैन, यो अधर्म भन्ने हुँदैन, यो पुस्तैनी श्राप भन्ने हुँदैन भन्नु भएन प्रभुले। तर प्रभुले के भनेर जवाब दिनुभएको छ भन्दाखेरि चाहिँ यो चाहिँ कसैको अधर्म या पापले गर्दाखेरि होइन, तर परमेश्वरको महिमा होस् भन्ने कारणले गर्दाखेरि भएको। सो यो पर्टिकुलर केसमा यो अन्धा मान्छे चाहिँ के भएको थियो, परमेश्वरको महिमा देखाउनको लागि ऊ सिलोआमको पोखरीमा गएर ऊ पठाइएको तलाउमा जानु पर्थ्यो अनि उसको आँखा खोलिनु पर्थ्यो। सो परमेश्वरले अगाडिबाटै त्यो कुरालाई तय गर्नुभएको थियो। तर अर्को केस म तपाईँलाई देखाउन चाहन्छु, यही यूहन्नाको किताब 5 अध्यायको 14 पद हेर्नुहोस्। यूहन्नाको किताब 5 अध्यायको 14 पद। सो यूहन्नाको किताब 5 अध्यायको 5 अध्यायमा चाहिँ प्रभु यीशु ख्रीष्टले बेथेस्दामा के गर्नुभएको थियो, 38 वर्षदेखि कुँजो भएको व्यक्तिलाई के गर्नुभयो, निको पार्नुभयो। निको पार्नुभयो। 38 वर्षदेखि यो मान्छे कुँजो भएर बसेको थियो। अनि त्यो मान्छे जाति भइसकेपछि चाहिँ प्रभुले फेरि त्यो मान्छेलाई भेटाउनु भयो। अनि के भन्नुभएको छ हेर्नुहोस् त, 5 अध्यायको 14 पदमा, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस् भनेको छ। सो यो मान्छे जुन चाहिँ 38 वर्षदेखि कुँजो भएको व्यक्ति थियो नि, ऊ चाहिँ पुस्तैनी श्रापले सताएको थिएन, तर उसको व्यक्तिगत पापले सताएको थियो। सुन्नुहोस् है, उसको पर्सनल सिन थियो त्यो चाहिँ। सो त्यो पर्सनल व्यक्तिगत पापले गर्दाखेरि चाहिँ प्रभुले के भयो, ऊ चाहिँ सताइएको थियो र 38 वर्षसम्म कुँजिएर बस्यो। तपाईँले नि प्रभु यीशु ख्रीष्टले चङ्गाई गर्नुभएको पढ्नु भयो भने कति ठाउँमा तिमी निको भइजाऊ भन्नुभएको छ, कति ठाउँमा चाहिँ म तिम्रो पापलाई क्षमा गर्छु भन्नुभएको छ। किन चाहिँ एउटालाई चाहिँ निको भइजाऊ, अर्कोलाई चाहिँ म तिम्रो पापलाई क्षमा गर्छु भनेको चाहिँ एउटा चाहिँ अधर्मलाई प्रभुले डिल गर्दै हुनुहुन्थ्यो, अर्को चाहिँ पर्सनल सिनलाई। सो तपाईँ अब हामी हुर्किएको छौँ नि, हामी अलिकति मच्योर प्रकारले बाइबल पढ्नुपर्छ, फरर मात्रै होइन, हामीले किन चाहिँ यो भनेको यो शब्द चाहिँ भनेर। सो आज हामी त्यसको कडीलाई बुझ्दैछौँ यहाँ। सो हेर्नुहोस् है, यो मान्छेलाई चाहिँ प्रभुले के भन्नुभयो, तिमीले पाप नगर, तिम्रो अवस्था चाहिँ झन् झन् बिग्रेर जान्छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको पर्सनल सिनले गर्दाखेरि भएको थियो, पुर्खाको अधर्मले गर्दा भएको थिएन। सो कतिवटा कुरा पुर्ख्यौली श्रापले गर्दाखेरि हुँदो रहेछ, तर कतिवटा चाहिँ व्यक्तिगत। सो दुई किसिमको श्राप हुँदो रहेछ, एउटा चाहिँ पुर्खाको अधर्म कारण आउने श्राप र अर्को चाहिँ आफ्नै पापको कारणले गर्दाखेरि आउने श्राप हो। सो मेरो पापको लागि चाहिँ म रेस्पोन्सिबल छु। मैले गर्दै गरेको पाप, यदि म पाप गर्दैछु भने चाहिँ त्यसको रेस्पोन्सिबिलिटी चाहिँ म हुन्छु है। मेरो पुर्खाको पापको रेस्पोन्सिबिलिटी चाहिँ म लिन सक्दिनँ। हामी कसैले पनि नि हाम्रो बाजे बराजुले जुन चाहिँ पाप गरे नि त्यसको चाहिँ हामी क्षमा माग्नु सक्दैनौँ, तर उनीहरूले गरेको अधर्म चाहिँ हामीले क्षमा माग्नुपर्ने हुँदो रहेछ। सो म तपाईँलाई अझै अरू रेफरेन्स देखाउँदै जान्छु यसको टेक्निकल एस्पेक्टलाई। अब म तपाईँलाई यहाँ के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ अब कहाँबाट चाहिँ कसरी अझै पनि अब हाम्रो मनमा कसरी चाहिँ भन्ने, अझै पनि यो यति भन्दाखेरि पनि कसरी चाहिँ भए पनि मेरो त चित्तै बुझेन, कसरी चाहिँ प्रवेश भयो भन्ने सायद तपाईँहरूको मनमा प्रश्न आउँछ होला। तर म त्यो तपाईँलाई हिब्रूको किताब 7 अध्यायको 9 अनि 10 पदबाट देखाउन चाहन्छु। हिब्रू 7 अध्यायको 9 अनि 10 पद। सो त्यो कसरी किन भन्ने प्रश्न आउनु चाहिँ राम्रै हो यो सिक्दै गर्दाखेरि चाहिँ, त्यहाँदेखि मात्रै बुझ्छौँ हामीले, नत्र भने चाहिँ ध्यान दिएको छैन भने चाहिँ हाम्रोमा त्यो कसरी किन भन्ने आउँदै आउँदैन। त्यो आज आउँदैछ भने चाहिँ हामी सिक्दैछौँ, we are learning something. यहाँ यसो भनेर लेखेको छ, यो चाहिँ नि प्रभु यीशु अब्राहम र मल्कीसेदेक अथवा अब्राहम र प्रभु यीशु ख्रीष्टको भेटघाटको कुरा गरेको छ। तर पुरानो करारमा प्रभु यीशु ख्रीष्टलाई हामी मल्कीसेदेकको रूपमा देख्छौँ। त यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ कसैले यो पनि भन्न सक्छ कि दशवांश पाउने लेवीले पनि अब्राहमद्वारा नै दशवांश दिए। त अब तपाईँले हिसाब गर्नुहोस्, अब अब्राहमले मल्कीसेदेकलाई भेट्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्नो पिताको शरीरभित्रै थिए भन्दैछ। अब अब्राहमले जब मल्कीसेदेकलाई भेट्यो, कहाँ भेटेको छ भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 14 या 15 अध्यायमा भेटेको छ, 14 अध्यायमा भेटेको छ। र त्यति बेलासम्म त इजाक पनि जन्मेको थिएन। तर बाइबलले भन्दैछ लेवी चाहिँ कहाँ थियो अरे? अब्राहमको गर्भमा थियो भन्दैछ, अब्राहमको शरीरभित्र लेवी थियो भन्दैछ। सो त्यसको मतलब के हो भन्दाखेरि चाहिँ एउटा जेनेरेसनभित्र, एउटा पुस्ताभित्र चाहिँ कतिवटा जेनेरेसन हुँदो रहेछ? चारवटा, 4। सुन्नुहोस् है, त्यसले गर्दाखेरि यो पवित्र आत्माको मन्दिरलाई नि भत्किनु दिनु हुँदैन, व्यभिचारमा दिनु हुँदैन कहिले पनि। त मैले अघि तपाईँलाई भन्दै थिएँ, हामी कतिजना व्यक्तिहरू आज व्यभिचारको भावनाले सताइरहेका छौँ। किन चाहिँ म सताइएँ व्यभिचारको भावनाले? मैले त त्यस्तो केही नराम्रो हेरेको पनि छुइनँ, नराम्रो सुनेको पनि छुइनँ, नराम्रो सङ्गतिमा बसेको पनि छैन, तर किन चाहिँ सताइयो? Why are you suffering? किन तपाईँ कष्ट भोग्दै हुनुहुन्छ? किन चाहिँ कष्ट भोग्दै हुनुहुन्छ? त्यो चाहिँ बाहिरबाट आएको बाण होइन, बाहिर आउने अग्नि बाणहरू पनि छ। तर त्यो चाहिँ नि, त्यो जसरी अब्राहमले मल्कीसेदेकलाई भेटेर दसवांश दिँदै गर्दाखेरि चाहिँ बाइबलले चाहिँ के काउन्ट गर्दैछ? इभन लेवीले पनि त्यो दसवांश दिएको बराबर हो भनिकन काउन्ट हुँदैछ। जबकि इजाक पनि जन्मेको थिएन, याकुब पनि जन्मेको थिएन, त्यहाँदेखि त लेवीको कुरा आउँछ नि त, होइन? सो के भयो, पहिला त लेवी जन्मिनुको लागि त पहिला इजाक जन्मिनु पर्ने थियो, त्यहाँदेखि यहुदा याकुब जन्मिनु पर्ने थियो, त्यहाँदेखि मात्रै लेवीको टर्न आउँथ्यो। तर यो सबै जेनेरेसन चाहिँ कहाँ थियो भन्दैछ? अब्राहमको शरीरभित्रै थियो भन्दैछ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ जब एउटा मान्छेले व्यभिचार गर्छ नि, त्यो व्यभिचार गर्दै गर्दाखेरि चाहिँ त्यो चारवटा पुस्ता चाहिँ के हुँदै गरेको हुन्छ? डिरेक्टली या इन्डाइरेक्टली इन्भल्भ हुँदै गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले यो सुन्दै गर्दा ए मेरोमा आएको व्यभिचारको भावना त मेरो बाउले गर्दा पो रहेछ भनेर भोलिको दिन झगडा नगर्नुहोस् है फेरि। तर हामीले त्यो ढोकालाई चाहिँ थुन्नुपर्छ। And we can do it. हामी सक्छौँ परमेश्वरको वचनअनुसार। हो, त्यो कुरा हो। या एउटा मान्छेकोमा सुसाइडल थट आउँदैछ, या एउटा मान्छेकोमा मतवालीपन आउँदैछ, या एउटा मान्छेकोमा चोर्ने आदत छ, या एउटा मान्छेकोमा के छ, what ever रङ जो चाहिँ आजको पुस्तामा भएकै होइन। तपाईँ यस्तो घरमा परवरिस हुनुहुँदैछ, तपाईँ यस्तो घरमा शिक्षा पाउनुहुँदैछ, तपाईँ यति साह्रो दिन रात वचन सुन्नुहुन्छ, तर भए पनि छोरा त के छ, बाङ्गो नै छ, ढिट नै छ। किन? किनभने हामीले पछाडिको इतिहासको पन्नाहरू चाहिँ पल्टाएर हेरेकै छैनौँ। सो आज चाहिँ हामी त्यो कुरालाई हेर्छौँ, सो आज हामी त्यो कुरालाई डिल पनि गर्छौँ। सो त्यस्तै प्रकारले जसरी अब्राहमको गर्भभित्र लेवी थियो भने चाहिँ तपाईँ पनि कसैको गर्भभित्र हुनुहुन्थ्यो, तपाईँ पनि एउटा सिड हुनुभएको कारणले गर्दा तपाईँ पनि कसैको गर्भभित्र हुनुहुन्थ्यो। अनि त्यो गर्भभित्र भएको कारणले गर्दाखेरि त्यहाँ भएको राम्रो कुराहरू पनि तपाईँमा सरेर आयो, तर सँगसँगै त्यहाँ भएको नराम्रो कुराहरू पनि तपाईँको जीवनमा सरेर आयो। त आज तपाईँ जेनेरेसन पुस्ता बसेर यो कुरालाई सुन्दै हुनुहुन्छ भने चाहिँ झन् राम्रो हो, झन् राम्रो। आज म पनि यहाँ हामी तिनवटा पुस्ता बसिकन सुन्दैछौँ यो वचनलाई। सो यो हाम्रो लागि राम्रो कुरा हो, किनभने कतिवटा कुरा हामीलाई थाहा छैन, तर हामीले बन्द गर्न सक्छौँ त्यसलाई हामीले बन्द गर्न सक्छौँ। त्यो सामर्थ्य चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। नरकको ढोकालाई थुन्ने त्यो अधिकार चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। सो त्यो चारवटा जेनेरेसनको अगाडि भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको छ एउटा। अब अर्को रङ लाइफ स्टाइल, आजको दिनको गलत जीवनशैली, जस्तो कि उदाहरणको लागि कतिजनाले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ बाल्य अवस्थामा सुसाइडल थटहरूलाई एन्टरटेन गरेको हुन्छ। एकदमै समस्या पर्दाखेरि म अस्ति एकजनासँग डिल गर्दै थिएँ, अनि मैले सिधै सोध्दै थिएँ, उहाँलाई सिधै सोधेँ, तपाईँको आज म यस्तो कुरासँग सफर गर्दै थिएँ, तपाईँले कुनै पोइन्ट अफ टाइममा सुसाइड कन्टेम्प्लेट गर्नुभएको थियो, सोच्नुभयो सुसाइड गर्छु भनेर सोच्नुभयो या भन्नुभयो या कोसिस गर्नुभयो? अन्त उहाँले भन्नुहुन्थ्यो हो यस मैले गरेको थिएँ है, तर त्यो त अब कति वर्ष अगाडि। तर के भयो, आज प्रभुमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो थट चाहिँ माथि सर्फेसमा आउँदैछ। किनभने चाहिँ त्यो एउटा सानो प्वाल छ, जबसम्म त्यसलाई बुझाउँदैन त्यो थटले चाहिँ तपाईँलाई एट्याक गर्छ। अफकोर्स तपाईँले आत्महत्या त गर्नुहुन्न नि, तर त्यो आत्महत्याको विचारले चाहिँ तपाईँलाई यस्तो सताउँछ, त्यहाँदेखि तपाईँभित्र एउटा दोष आउँछ, म यत्रो प्रार्थना गर्ने मान्छे, म यत्रो प्रभु भोज खान्छु र खै त। अन्त हामी केलाई शङ्का गर्न थाल्छौँ? प्रभु भोजलाई शङ्का गर्न थाल्छौँ, हाम्रो प्रार्थनालाई शङ्का गर्न थाल्छौँ, हाम्रो विश्वासलाई शङ्का गर्न थाल्छौँ। तपाईँको प्रार्थनामा केही घटी कमी छैन, तपाईँले प्रभु भोज गर्नुभएकोमा केही घटी कमी छैन, तर कहाँ चाहिँ प्रब्लम हुँदैछ? त्यो प्वाल परेको एउटा सानो प्वाल छ, जबसम्म त्यसलाई बुझाउँदैनौ तबसम्म चाहिँ त्यसले तपाईँलाई सताउँछ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? तपाईँहरूले कतिजनाले बुझ्दै हुनुहुन्छ? हजुर है, सुन्नुहोस् है, यो बुझ्नुपर्ने कुरा हो। सो त्यो एरियाबाट चाहिँ थुप्रोपल्ट हाम्रो जीवनमा त्यस्तो किसिमको नचाहिने कुराहरू छिर्दै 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 आइरहेको हुन्छ। त्यो एरियाबाट चाहिँ यस्तो प्रकारले छिर्दै आउँछ, अनि जबसम्म त्यसलाई हामी बन्द गर्दैनौँ त्यसले चाहिँ हामीलाई सताउँछ। र आज चाहिँ हामी के गर्छौँ भने नि, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यसलाई हामी बन्द गर्छौँ। कसरी बन्द गर्छौँ? हामी मानिलिन्छौँ मेरो आफ्नै व्यक्तिगत पाप हो भने, यदि तपाईँहरू कोही हुनुहुन्छ, यदि कसैले तपाईँले सुसाइड गर्ने एट्याक गर्नु, मतलब एटेम्प्ट गर्नुभयो या भन्नुभयो, शैतानको लागि चाहिँ त्यति नै काफी हो। तपाईँले भन्नुभयो म त मरिहालेको भए पनि राम्रो हुन्थ्यो, मलाई पनि रोग लागेर मरिहालेको भए त के हुन्थ्यो, मैले यस्तो सबै दुःखै देख्नु पर्दैन थियो। त्यो सबै चाहिँ नि मृत्युको शब्दहरू तपाईँले बोल्नु भएको हो। त्यो शब्दहरूलाई चाहिँ आज हामी थुन्छौँ, त्यसलाई हामी बन्द गर्छौँ। सुन्नुहोस् है, त्यो शब्दलाई। या तपाईँ एकदम फेसिनेटेड हुनुभयो कोही बिमार भएको देख्दाखेरि, हाम्रो एकजना व्यक्ति थियो हामीले चिनेको, उसको मृत्यु पनि भयो, अल्टिमेटली मृत्यु पनि भयो। के भएको थियो भन्दाखेरि चाहिँ उसलाई चाहिँ हस्पिटलमा एडमिट, अरूहरू एडमिट हुँदाखेरि चाहिँ अरूहरूले यस्तो के के खानेकुराहरू लगेको याद गरेको देख्दाखेरि चाहिँ म पनि कास यसरी बिमार भएको भए मैले पनि माया पाउँथेँ होला भनेर उसले आशा गरेको थिएछ, विचार गरेको थिएछ। एक दिन साँच्चै नै उसको जीवनमा त्यो समय आयो, हस्पिटल एडमिट भयो, अल्टिमेटली मऱ्यो पनि। किनभने चाहिँ त्यो थट नि सानो, बाइबलमा भनेको छ कमजोरीको साथ रोपिन्छ, शक्तिको साथ के हुन्छ, कटनी हुन्छ। तपाईँले कमजोरीको साथ रोप्नु भएको होला त्यो थटलाई, तर शक्तिको साथ त्यो कटनी हुन्छ है। त्यस्तो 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 पनि देखेको छु मैले। एकपल्ट हामी एक ठाउँमा थियौँ, एउटा क्यान्सर पेसेन्टसँग बात मार्दै थिएँ। अनि उसले पनि के भन्थ्यो अरे, उसले पनि उसलाई क्यान्सर लागेको रहेछ। उसलाई क्यान्सर लागेको बेलामा उसले के भन्दैछ, उसलाई क्यान्सर लागेको थिएन, तर पहिला चाहिँ के भयो तिमीलाई भन्यो भने चाहिँ उसले जिस्किँदै के भन्थ्यो, मलाई क्यान्सर लागेको छ। कतिजनाको अन्दाज काट्ने बानी हुन्छ नि, यसो भुँडी दुख्यो भने पक्का पनि मलाई अल्सर भयो होला, मलाई क्यान्सर भयो होला। अब बाइबलले भनेको छ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा छ। त उसले बोल्दै गर्दाखेरि चाहिँ के भयो, अब त्यो बोल्दै गरेको कुराले चाहिँ उसको जीवनमा त्यो कुरालाई रोप्यो। अल्टिमेटली त्यो दिदीलाई क्यान्सर भएछ। त्यो दिदीलाई क्यान्सर भयो किन? उसले बोलेको हो त्यो कुरा। हेर्नुहोस् है, त्यो बोलेको कारणले गर्दाखेरि तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँको छोराछोरीहरू एकदमै प्रब्लमेटिक भइरहेको छ। त तपाईँले अहिले वर्तमानको समस्यालाई मात्रै हेर्नुहुँदैछ, तर तपाईँ बाउ हो, तपाईँ आमा हो, तपाईँको अतीत या तपाईँको घरानाको अतीतलाई तपाईँले नहेरिकन अहिले वर्तमान कुरालाई हेरिकन तपाईँले वर्तमान सिचुएसनलाई मात्रै डिल गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चङ्गाइ हुँदैन। त्यसरी पहिला चाहिँ त्यसको जरालाई नै हामीले डिल गर्नुपर्छ, सफा गर्नुपर्छ। सो यो चाहिँ के हुन्छ, सर्दै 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 डिप्रेसनको रोग पनि त्यही हो। डिप्रेसनको रोग पनि एनिथिङ जो चाहिँ एकदमै पेरिनियल छ, जो चाहिँ मेडिकल प्रब्लम होइन, त्यसरी सरेर आउँदैछ भने चाहिँ त्यसलाई हामीले थुन्नुपर्छ। सो मैले यो भन्दै गर्दाखेरि तपाईँले आफैलाई तयारी गर्नुहुँदैछ यो वचन अहिले प्रार्थना गर्नको लागि भन्ने कुरालाई म विश्वास गर्छु। त प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ। मत्तीको किताब 5 अध्यायको 25 र 26 पद। मत्तीको किताब 5 अध्यायको 25 र 26 पद, यसलाई पनि हामी हेर्छौँ। सो प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरा हो। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, नसुत्नुहोस् है, तपाईँहरू नसुत्नुहोस्। अब यो बुझ्ने बेलामा चाहिँ हामी सुत्यौँ भने चाहिँ हामी लाजमा पर्छौँ, एक दिन गालमा पर्छौँ भनेको छ वचनमा। कटनीको समयमा सुत्ने छोरा चाहिँ एक दिन भिख माग्दै हिँड्नुपर्छ भनेको छ होइन। बिउ छर्ने बेलामा सुत्ने छोरा चाहिँ एक दिन भिख माग्दै हिँड्नुपर्छ। सो हामी त्यो ठाउँमा नपुगौँ। यहाँ यसरी भनिरहेको छ मत्तीको किताब 5 अध्यायको 25 र 26मा, तिम्रो वादीसित अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानमा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। सो यो को हो यो वादी भनेको चाहिँ? यो वादी भनेको चाहिँ हाम्रो विरोधी भनेको हो। त्यो चाहिँ विरोधी भनेको चाहिँ को हो? शैतान हो। सो शैतानले चाहिँ नि तपाईँ र मेरो जीवनको हर एक कुरालाई हिसाब राखेको हुन्छ। सबै फेमिलियर स्पिरिटलाई नि त्यसले खटाएको हुन्छ। फेमिलियर स्पिरिट भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो स्पिरिटले चाहिँ एउटा मतलब मेरो बराजुकोमा त्यो फेमिलियर स्पिरिटले काम गरेको थियो, उनीहरूले त्यसलाई पुजेको थियो, उनीहरूले त्यसलाई बोलाएको थियो है, तिनीहरूलाई उनीहरूले एकदमै पुजेको हो भने चाहिँ अब त्यो फेमिलियर स्पिरिटले चाहिँ के हुन्छ भने मेरो बाजेको, मेरो बराजु त मरेर गयो, तर मेरो बाजेको समयमा आउँदै गर्दाखेरि के हुन्छ, त्यो स्पिरिटले फेरि त्यसको पनि रेकर्ड राख्न थाल्छ। अनि हरेकपल्ट मौका पाउँदै गर्दाखेरि अगाडिको पुस्ताको त्यो श्रापहरू पनि त्यहाँभित्र इम्प्लान्ट गर्छ, रोप्ने कोसिस गर्छ। त्यहाँदेखि के हुन्छ, बाउको पालो आयो, बाउको पालामा पनि त्यसै गर्छ, अनि मेरो पालो आउँदै गर्दाखेरि मेरो पालामा पनि त्यसले त्यसै गर्छ। सो त्यो स्पिरिटले थुप्रोपल्ट मान्छेहरूलाई ड्रिममा भिजिट गर्छ, उसको बिहेभियरमा भिजिट गर्छ। जस्तो कि एकदमै रिसा छ, रिस उठेपछि एकदमै आँखा नदेख्ने, जिब्रो बटार्ने है, के हो त्यो? फेमिलियर स्पिरिट हो त्यो। खासमा त त्यो डिमोनिक हो नि त, डिमोनले जहिले पनि जिब्रो बटार्छ नि है, तर त्यो स्पिरिट कहाँ आयो अब आफ्नोमा पनि। आज उद्धार त पायो, तर भए पनि रिस उठेपछि चाहिँ अब केही पनि देख्दैन। किन? अझै पनि तपाईँको त्यो एरिया बन्द जाति भएको छैन। किनभने तपाईँले त्यो कुरालाई कन्फेस नै गर्नु भएको छैन, तपाईँ मानि नै लिनु चाहनुहुन्न कि चाहिँ है, कि चाहिँ तपाईँले बुझ्नु भएको छैन। सो हामीले ढोका थुनेपछि चाहिँ अब हाम्रो लाइफ स्टाइललाई सही बनाउँछौँ, रिस उठ्दैन होइन ढोका थुनेपछि, तर अब हामीले थाहा पाउँछ होइन मैले त थुनेको छु त्यो ढोकालाई, अब मैले खोल्नु हुँदैन।
सो के हुन्छ त्यति बेला चाहिँ हामी जीवनशैलीलाई पनि सही बनाउँछ, नत्र भने चाहिँ अब हामीलाई मतलब अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ, तर समझ चाहिँ हुन्छ, हामीले बुझ्नु त बुझ्छौँ कुरा, तर कुरा बुझेको अनुसार चाहिँ परिवर्तन गर्दैन। सो प्रभुले के भन्नुभयो, तिम्रो वादीसित अदालतमा जाँदै मिलाप गरिहाल। यो वादी चाहिँ शैतान हो, जसले चाहिँ सबै कुराको ट्र्याक राखेको छ। तब हाम्रो बराजुले के गर्यो, बाजेले के गर्यो, बाउ आमाले के गर्यो, अनि आज छोराछोरीले के गर्दैछ, त्यो सबैको त्यसले के गरेको छ, राम्रो हिसाब किताब राखेको छ, राम्रो हिसाब किताब राखेको छ। अनि त्यसले प्रभुले भन्नुहुँदैछ बाटोमा जाँदै त्योसँग मिलाप गरिहाल भनेको चाहिँ शैतानसँग सम्झौता गर्नु भनेको होइन। मिलाप भनेको चाहिँ नि, मिलाप भनेको चाहिँ त्यो कुराहरूको लागि पश्चाताप गर्नु भनेको होइन चाहिँ मिलाप भनेको चाहिँ है। नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेलान्। अब न्यायाधीश चाहिँ को हुनुहुन्छ? परमप्रभु स्वयं हुनुहुन्छ। परमप्रभु न्यायाधीश हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। धार्मिकता र इन्साफ चाहिँ उहाँको जगको मतलब उहाँको सिंहासनको जगहरू हुन्। उहाँको जति पनि काम हुन्छ नि त्यो चाहिँ धार्मिकता र इन्साफमा हुन्छ। सो परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो विरुद्धमा भएको जति पनि केस चाहिँ शैतानले लगिकन नि प्रभुको अगाडि सुम्पिदियो भने चाहिँ प्रभुले भन्नुहुन्न उता जा शैतान, तैँले झुट बोल्दैछस् भन्नुहुन्न, झुट बोल्दैछस् भन्नुहुन्न। त्यो केस चाहिँ के हुन्छ, रेजिस्टर्ड हुन्छ। अन्त त यहाँ भन्दैछ नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा। अब तपाईँ एकछिन हतार नगर्नुहोस् ल, माइन्ड बोल्नु थालिहाल्छ फेरि। त्यति यति बेला के भन्छ, त्यसो भए यीशु ख्रीष्टको बलिदान चाहिँ के भयो, आर्ग्युमेन्ट आउनु थालिहाल्छ। कतिजनाकोमा अलरेडी यो आर्ग्युमेन्ट आउन थालिसक्यो होला, ए त्यसो भए यीशु ख्रीष्टको बलिदान चाहिँ के भयो त भनिकन है। सुन्नुहोस्, त्यो आर्ग्युमेन्टलाई एकछिन त्यहाँ राख्नुहोस्, अहिले हामी त्यो आर्ग्युमेन्टमा पनि आउँछ। यीशु ख्रीष्टले बलिदान गर्नुभएको, यीशु ख्रीष्टले मूल्यलाई चुकाउनु भएको, तर यो भन्नुहुने चाहिँ को हुनुहुन्छ अहिले? यो कसले भन्दै हुनुहुन्छ? येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ। यो भन्ने चाहिँ अरू कसैले भनेको होइन, पावलले भनेको होइन, यूहन्नाले पनि भनेको होइन, पत्रुसले पनि भनेको होइन, येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ। त्यसको मतलब यसको केही गहन अर्थ छ। सो त्यसले गर्दाखेरि तपाईँ निष्कर्ष ड्र गर्नु नथालिहाल्नुहोस्। कतिजना चाहिँ के हुन्छ, ऊ झुटा शिक्षा आयो, ऊ यस्तो हुन्छ झुटा शिक्षा, तपाईँले कुरै सुन्नु भएको छैन कम्प्लिट, पहिला कम्प्लिट सुन्नुपर्छ। सो यहाँ भन्दैछ न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला र तिमी झ्यालखानमा पर्नेछौ। स्पिरिचुअल प्रिजनमा आउँछौँ हामी। यो झ्यालखान चाहिँ नि, यो झ्यालखान भनेको चाहिँ अनन्त नरकुण्डको कुरा गरेको होइन, तर आज पनि तपाईँको सोल चाहिँ प्रिजनमा जान सक्छ, आज पनि तपाईँको प्राण चाहिँ नि झ्यालखानमा जानु सक्छ, अथवा अलरेडी तपाईँ त्यो झ्यालखानमा हुनुहुन्छ, तपाईँलाई थाहै छैन, तर तपाईँ अलरेडी त्यो झ्यालखानमा हुनुहुन्छ। सो त्यो झ्यालखानबाट चाहिँ कसरी चाहिँ हामी निस्किन्छौँ त? सो त्यो झ्यालखानमा पुग्नुभन्दा पहिल्यै तिमीले तिम्रो केसलाई चाहिँ सेटल गर भनेको छ। अनि म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्किने छैनौ। सो तिमीले you have to pay the price of that penalty. अब जब कि हाम्रो कुराको मूल्य कसले चुकाइसक्नु भएको छ? येशू ख्रीष्टले चुकाइसक्नु भएको छ। येशू ख्रीष्टले चुकाइसक्नु भएको छ है। अब त्यो पोइन्टमा आउँछ। अघि तपाईँको माइन्डमा सायद त्यो आर्गुमेन्ट आयो होला, कलसीको किताब 2 अध्यायको 13 र 14 चाहिँ के त भन्ने, हो त्यो के हो भन्ने कुरालाई यहाँ हेर्छ। अब यो पोइन्टलाई हामीले पढ्यो, एकछिन त्यसलाई त्यहाँ राख्छौँ। अनि तपाईँ कलसीको किताब 2 अध्यायको 13 अनि 14 पदमा आउनुहोस्। सो कलसीको किताब 2 अध्यायको 13 र 14 पदलाई तपाईँले खोलेर हेर्नुहोस्, सबैले खोल्नुहोस्, सबैले खोलेरै हेर्नुहोस् बाइबल, सो that तपाईँले बुझोस् यो कुरालाई। कलसीको किताब 2 अध्यायको 13 अनि 14 पद यहाँ यसो भनेर लेखेको छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक, तमसुक भनेको चाहिँ हामीलाई जति पनि ऋण लागेको कागज छ, हाम्रो लोन छ, त्यसलाई चाहिँ तमसुक भन्छ। तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। सो जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो नि, उहाँले के केसको दाम तिर्नु भएको? मेरो पापको, मेरो अधर्मको अनि मेरो अपराधको तिनटाकै दाम तिर्नु भएको, अल पेड हो, सबै पेड, सबै तिर्नु भएको। अनि त्यसो भने चाहिँ किन चाहिँ शैतानले मलाई दोष लाउने भनेर अब भन्ने कुरा आउँछ। हेर्नुहोस्, त्यसको चाहिँ काम नै दोष लाउने हो। अनि प्रभुले नै भन्नुभयो, तिमी बाटोमा जाँदै मिलाप गरिहाल। अब यो मिलाप भनेको चाहिँ के हो त? यो मिलाप भनेको चाहिँ, यो मिलाप चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यो मिलाप चाहिँ it comes through रिपेन्टेन्स, पश्चातापबाट आउँछ। अब कसरी चाहिँ म परमेश्वरसँग प्रभु येशू ख्रीष्टले तिर्नुभएको दामलाई चाहिँ कसरी मैले मेरो जीवनमा ग्रहण गर्छु? How do I accept? मैले ग्रहण पनि त गर्नु पऱ्यो नि त। प्रभुले तिर्नु त भएको छ, तर त्यो तिरेको कुरालाई चाहिँ मैले मेरो जीवनमा स्वीकार गर्नु पर्यो। कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पश्चातापद्वारा हुन्छ, पश्चातापद्वारा। अब यहाँ पढ्दैछु म वचनलाई, रोमीको किताब 2 अध्यायको 4 देखि लिएर 11 पद हेर्नुहोस्। रोमीको किताब 2 अध्यायको 4 देखि लिएर 11 पद, रोमीको किताब 2 अध्यायको 4 देखि लिएर 11 पद के लेखेको छ तपाईँले हेर्नुहोस्, सबैले खोल्नुहोस्। सो आज तपाईँ एडिक्सन, तपाईँको घरमा एडिक्सनले सफर गर्दैछ नि, you can close that door, तपाईँले बन्द गर्न सक्नुहुन्छ। हामीले कुरा चाहिँ बुझ्नु पऱ्यो कसरी बन्द गर्नु, कसरी बन्द गर्नु अनि त्यो लाइफ स्टाइललाई कसरी चेन्ज गर्नु। तपाईँ एडिक्टेड हुनुहुन्छ होला, पोर्नोग्राफी एडिक्टेड हुनुहुन्छ होला, तपाईँ ड्रग एडिक्टेड हुनुहुन्छ होला, या नराम्रो कुरा खाने पिउने आदतसँग तपाईँ सताइँदै हुनुहुन्छ, तपाईँ जाति हुन सक्नुहुन्छ। You can be healed, तपाईँ निको हुन सक्नुहुन्छ। अब यसो भनेर लेखेको छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई चाहिँ तुच्छ ठान्छौ? यहाँ वचनले भन्दैछ प्रभुले चाहिँ हामीलाई किन कृपा दिनुभएको, प्रभुले हामीलाई दया, सहनशीलता र धैर्य चाहिँ किन प्रशस्त मात्रामा दिनुभएको रहेछ भन्दाखेरि चाहिँ सो that हामी पश्चाताप गरोस्। किनभने जबसम्म एउटा मान्छेले पश्चाताप गर्दैन, अघि दाम त तिरिसक्नु भएको छ नि प्रभु येशू ख्रीष्टले क्रुसमा, त्यो दाम चाहिँ हामी सेटल नै गर्न सक्दैनौँ, त्यो दाम चाहिँ हामी इभन गर्न सक्दैनौँ। अघि हामीले पढ्दै थियौँ बाटोमै मिलाप गरिहाल भनेको चाहिँ त्यो शब्दलाई चाहिँ ग्रिक भाषामा चाहिँ काटालासो भनेर भनेको छ। काटालासो भनेको चाहिँ के हो? एकाउन्ट्सलाई सेटल गर्नु, मतलब दाम त तिरिसकेको छ, तर गएर चाहिँ त्यो जुन चाहिँ तपाईँकोमा ओरिजिनल छ, ओरिजिनल चाहिँ लगेर तिरे पेड भनेर चाहिँ तपाईँले तिर्नु, तपाईँले देखाउनु। मेरो एउटा अनुभव तपाईँलाई बताउन चाहन्छु। जब मैले एउटा बिजनेस गर्दै थिएँ, गभर्मेन्टले लोन दिएको थियो मलाई एकपल्ट, अनि त्यो लोन चाहिँ मैले तिरिसकेँ, गएर तिरेँ। तर के भयो भने चाहिँ एक वर्ष बादमा चाहिँ मेरोमा नोटिस आयो। अनि नोटिस चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ तिम्रो लोनको चाहिँ यति इन्ट्रेस्ट लागिरहेको छ, तिमीले चाहिँ के गर्नु, तिम्रो लोन तिरिहाल, नत्र भने चाहिँ तिमीलाई कानुनी कारवाही गरिन्छ। छक्कै परेँ म त त्यो देखेर। तर मैले जुन चाहिँ लोन तिरेको रिसिप्ट थियो, ब्याङ्क रिसिप्ट थियो, मैले लगेर चाहिँ अफिसमा गएर काटा लासो गरिदिएँ मैले है। काटा लासो भनेको चाहिँ मिलाप गर्नु। अनि मैले गएर उनीहरूलाई देखाइदिएँ, त्यो जुन चाहिँ अफिसर थियो जसले चाहिँ मलाई नोटिस पठाएको थियो साइन्ड। अनि मैले भने, सर मैले तिरेको डकुमेन्ट्स यहाँ छ, है मैले तिरेको डकुमेन्ट्स यहाँ छ, सो यहाँ हेर्नुहोस् यी तपाईँले फलानुले साइन गरेको, यो अलरेडी तपाईँहरूको एकाउन्ट्समा क्रेडिट भइसकेको छ, तपाईँ कसरी चाहिँ तपाईँले मलाई पठाउनु सक्छ? उसले हेऱ्यो, उसको फाइलहरू पल्टायो, त्यहाँदेखि के भयो, फाइल पल्टाउँदा त तिरिसकेको छ। अनि उसले के भन्यो, माफ गरिदिनुहोस् हामीलाई, यो गल्ती भएछ, किनभने थुप्रोजना भएकोले गर्दाखेरि कोही कोही बेला यस्तो हुन्छ। सो के भयो, काटा लासो, मैले त्यो तिरिसकेको हो नि, तर भए पनि मेरोमा चाहिँ ब्याङ्ककोबाट रिपोर्ट चाहिँ आयो, नोटिस चाहिँ आयो, तिमीले तिर्नु भनेकन, जबकि मैले तिरिसकेको थिएँ। सो बाइबलमा पनि मिलाप गरिहाल भनेको चाहिँ एक्ज्याक्टली त्यही शब्द चलाएको छ। त मिलाप गर्ने तरिका चाहिँ के रहेछ भन्नुहोस् त? थ्रु रिपेन्टेन्स, पश्चाताप। सो कतिजना मान्छे चाहिँ एकदमै अपश्चातापी छ, के भन्दै बसिरहेको छ, ओ प्रभुले सबै गरिदिइसक्नु भएको छ, मैले त केही गर्नु पर्दैन। अनि तपाईँ प्रार्थना पनि गर्न चाहनुहुन्न, तपाईँ पश्चाताप पनि गर्न चाहनुहुन्न, जीवन पनि मिलाउन चाहनुहुन्न। अनि आज के गर्दै हुनुहुन्छ, फेरि तपाईँलाई सताइरहेको छ। किनभने यदि तपाईँले त्यो एकाउन्ट्सलाई सेटल गर्नु भएन भने चाहिँ अघि के भनेको छ वचनमा, किनभने यदि तिमीले त्योसँग सेटल गरेन भने चाहिँ त्यसले चाहिँ तिमीलाई न्यायाधीशको हातमा सुम्पिदिन्छ र न्यायाधीशले चाहिँ अधिकृतको हातमा सुम्पिदेला र तिमी झ्यालखानमा पर्नेछौ। आज थुप्रो प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ डरको झ्यालखानभित्र छ, रिसको झ्यालखानभित्र छ, सुसाइडल थटको झ्यालखानभित्र छ, एडिक्सनको झ्यालखानभित्र छ, व्यभिचारको झ्यालखानभित्र छ। व्यभिचार गरी त हालेको छैन तर त्यसको प्रिजनभित्र बसिरहेको छ। मूर्खताको गलत इन्टरप्रिटेसनको आज झ्यालखानमा छ, आदतको झ्यालखानमा छ, कठोरताको झ्यालखानमा छ, अटेरीपनाको झ्यालखानमा छ। किन? किनभने तपाईँले त्यो कुराको हिसाब मिलाउनै भएको छैन। तपाईँलाई यस्तो लागिरहेको छ म चाहिँ एकदम राम्रो मान्छे हो भनिकन, मलाई त्यस्तो लाग्छ म चाहिँ एकदमै राम्रो मान्छे हो भनिकन। सो म के गर्न चाहन्छु, I don't want to change, म बदलिनै चाहदिनँ, म बदलिन चाहदिनँ। तर म के गर्छु, म कठोर हृदय बनाइरहन्छु। सो त्यो कठोरताले चाहिँ के गर्दैछ अब, त्यो कठोरताले चाहिँ मलाई झन् खराब खराब खराब, अनि म छोप्दै जाँदैछु। त यहाँ भन्दैछ तिमीलाई चाहिँ अब यहाँ भन्दैछ परमेश्वरको कृपाले चाहिँ पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई चाहिँ तिमी तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारी राख्छौ। त आज हामी पश्चाताप गर्दैनौँ भने चाहिँ हामीले के गर्छौँ अरे भने नि, एक दिन परमेश्वरको क्रोध प्रकट हुने दिन पनि छ। हामी हाम्रो कुरालाई मान्दैनौँ, हामी ढिट भएर बसिरहन्छौँ। के भन्छौँ? I am all right, I am mister perfect, I am miss perfect, I am super perfect, म जस्तो कोही पनि छैन हामी भन्छौँ नि। हो, त्यो मान्छेले चाहिँ परमेश्वरको क्रोध प्रकट हुनु दिनको लागि चाहिँ के राखेको छ अरे यहाँ भन्दैछ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दाखेरि तिमीले क्रोध थुपारी राख्छौ। सो कुन चाहिँ सही हो त? त्यसो भए मैले पश्चाताप गर्नु सही हो कि मैले परमेश्वरको क्रोधको लागि मेरो हृदयलाई कठोर बनाएर राख्नु, कुन चाहिँ सही हो भन्नुहोस् त मलाई। हजुर, पश्चाताप गर्नु चाहिँ सही हो नि त। तर हाम्रो घमण्डले गर्नै दिँदैन पश्चाताप। हामी के भन्छौँ, ओ I'm great, म हो महान चाहिँ, म हो ग्रेट चाहिँ म हो। तर प्रभुलाई एक दिन के भने, ओ ग्रेट टिचर भनेर एकजनाले भने नि, प्रभुले के भन्नुभयो, तिमी किन मलाई महान भन्छौ भन्यो। महान त केवल एक परमेश्वर मात्रै। हामी त महान आफैलाई त भनी माग्छौँ, हामी मुखले मलाई महान भन् त भन्दैनौँ, तर बेहोराले चाहिँ भन्छौँ, हाम्रो कठोरताले चाहिँ भनिरहेका छौँ। किन भन्दाखेरि चाहिँ हामीले काटालासो गर्नै चाहँदैन, त्यो ठाउँमा मिलाप गर्न चाहँदैनौँ। अन्त मिलाप नगरेको कारणले गर्दाखेरि के भन्छौँ, म चाहिँ सही छु, म चाहिँ राम्रो छु भन्दै गीत गाउँदै हिँड्छौँ। हाम्रो पुरानो स्वभावहरू डोर्याएको डोर्याएको गर्छौँ। सुन्नुहोस् है, आज तपाईँको जीवनमा डोरिने पुरानो स्वभाव, श्रापको स्वभाव, त्यो चाहिँ त्यो कुराको प्रमाण हो। मेरो जीवनमा त्यो पुरानो त्यो ढिटपना, अटेरीपना, मूर्खता, रिस, नराम्रो आदत है, बदलाको भावना, म भयङ्कर हुँ भन्ने कुरा, इभी डाहा चाहिँ नि त्यो कुरा मेरो जीवनमा देखिरहनु चाहिँ के हो, मैले त्यो हिसाबलाई मिलाएको छुइनँ। जुन दिन त्यो हिसाबलाई म मिलाउँछु नि, त्यो कुराहरू मेरो जीवनबाट हटेर जान्छ। तर होइन भने चाहिँ म के गर्छु, थुपार्दै राख्दैछु, कर्सेसलाई नि थुपारेर राख्दैछ। अनि त्यसले चाहिँ तपाईँलाई यति साह्रो बेसी सताइरहेको छ, यति साह्रो बेसी सताइरहेको छ। तर तपाईँ चाहिँ बरुभन्दा you choose होइन, बरुभन्दा म सताइन्छु तर यहाँदेखि चाहिँ म झुक्दिनँ। हो, त्यस कारणले गर्दा आज तपाईँ स्पिरिचुअल प्रिजनमा हुनुहुन्छ, तपाईँ आत्मिकी झ्यालखानमा हुनुहुन्छ। तपाईँलाई कता कता ब्याक अफ the mind यो चाहिँ मैले गर्दै गरेको गलत हो भन्ने हुन्छ, तर इगो नै ठुलो भयो अब। त्यसले गर्दाखेरि प्रभुको कुरामा बाधा हुन्छ, तपाईँको आफ्नै जीवनमा पनि बाधा छ। अनि तपाईँले भन्नुहुन्छ प्रभुले आफ्नो समयमा काम गर्नुहुन्छ। कतिजनाको जीवनमा समय आएर पनि गइसक्यो। किन भन्नुहोस् त, त्यो कठोरताले गर्दाखेरि you have missed the time. नभन्नुहोस् है तपाईँको कठोरतालाई चाहिँ नि प्रभुको समय आएको छैन भनेर नभन्नुहोस्, त्यो मिस भएको हो। आज पश्चाताप गरौँ हामी त्यसलाई चाहिँ बरुभन्दा पश्चाताप गरौँ, प्रभु मेरो हातबाट समय फुस्केछ तर आज म पश्चाताप गर्छु।
किन प्रभुले मात्रै सक्नुहुन्छ त्यो किराले खाएको, सलले खाएको वर्षहरूलाई फर्काउने सामर्थ्य चाहिँ प्रभुकोमा मात्रै छ, हाम्रो घमण्डमा छैन। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हाम्रो कठोरतालाई चाहिँ नि प्रभुको टाइमिङ आएको छैन भन्नु चाहिँ मूर्खता हो। टाइमिङ आएर पनि गइसकेको हुन्छ कतिजनाकोमा, तर अब हामीले कठोरताले गर्दाखेरि परमेश्वरको क्रोधलाई चाहिँ थुपारिरहेको हुन्छौँ। भयानक कुरा हो, भयानक कुरा है। अनि यहाँ भन्दैछ, किनकि परमेश्वरले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुन्छ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। जुन चाहिँ मान्छेले धैर्यसँग असल काम गरिरहेको छ, महिमा, इज्जत र अमरत्व, अनन्ततामा यो सबै इटर्नल कुराहरू खोज्दैछ भने चाहिँ परमेश्वरले चाहिँ त्यसलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ अरे। तर झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। हेर्नुहोस्, यो नि हाम्रो जीवनको सबै भागमा पर्दैन होला, तर एउटा भागमा पर्यो भने पनि हामी लज्जित हुन्छौँ। अनन्ततामा नि थुप्रो खोडेहरू पनि हुन्छ, किनभने जल्छ नि त कतिवटा ठाउँ, कतिवटा ठाउँ चाहिँ जल्छ। फेरि सुन्नुहोस् है, अहिले खोडे भन्ने केही छैन हामी। अन्त त प्रभुले भन्नु तिम्रो आँखाले दुःख दिन्छ भने चाहिँ अहिले नै बरु भन्दा आँखा निकालिदेऊ भनेको। तर अनन्ततामा चाहिँ नि खोडे भने चाहिँ सबैले चिन्छ फेरि त्यो खोडे किन भएको भनिकन। अहिले चाहिँ अब हामी बाँचिन्जेलसम्म खोडे भन्छ होला, ठिकै छ केही छैन। र अनन्ततामा चाहिँ लज्जित हुन्छ हामी। इभन इटर्निटीभित्र प्रवेश गर्दाखेरि पनि कतिजनाको कतिवटा भाग जल्छ। सो तपाईँहरू कतिजनालाई मनपर्छ त्यो कुरा, मेरो चाहिँ अनन्ततामा जलोस्, अहिले चाहिँ नजलोस्, अनन्ततामा देखाइजाला। अनन्तता त कस्तो ठुलो छ, कस्तो ठुलो छ, कस्तो भयङ्कर छ। अब त्यहाँ जल्नु भन्ने कुरा चाहिँ नि लज्जित हुने कुरा हो। आज जल्दैछ भन्ने चाहिँ त्यो सही हो। कुन चाहिँ चाहिँ सही हो हाम्रो लागि? अहिलेको एकछिनको हलुका कष्ट सजिलो हो कि अनन्ततासम्म लज्जित हुनु? हामी आफै है, हामी याद गरौँ। खराब काम गर्ने हरेकमाथि सङ्कष्ट र आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत, शान्ति प्राप्त हुन्छ, किनभने परमेश्वरले पक्षपात गर्नुहुन्न। There is no partiality with God. परमेश्वरसँग चाहिँ नि भाइचारा छैन। आज हामी चिन्छौँ नि एका दुस्रालाई। तपाईँले मलाई फोन गर्नुभयो भने केही छैन भाइ, केही छैन बहिनी, म भन्न सक्छु। परमेश्वरले चाहिँ त्यसो भन्नुहुन्न, कसैलाई पनि भन्नुहुन्न। जे छ नि यो रङ हो भन्नुहुन्छ त्यो दिन। त प्रभुले के भन्नुहुन्छ? बाटोमा जाँदै त्यसलाई के गरिहाल, मिलाप गरिहाल। सो प्रभु येशू ख्रीष्टले कलस्सीको किताब 2 अध्यायको 13 अनि 14 पद अनुसार चाहिँ के गर्नुभएको छ? त्यो कुराको मूल्यलाई उहाँले चुकाउनु भएको छ। He has paid the price. तर उहाँले तिरेको मूल्यलाई चाहिँ कसरी हामी इभन गर्छौँ अरे, कसरी मिलाउँछौँ अरे, मिलापमा कसरी आउँछौँ? पश्चातापद्वारा। अनि त्यसलाई चाहिँ बाइबलले के भनेको छ? त्यसलाई चाहिँ मिलापको सेवकाई भनेर परमेश्वरको वचनमा लेखेको छ। पहिलो दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि लिएर 21 पदलाई म पढ्न चाहन्छु, तपाईँहरूले खोल्नुहोस्। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 21। आजको बेलुका प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामी मिलापको सेवकाई गरौँ प्रभुसँग। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि लिएर 21 पद हेर्नुहोस् है, यो खोल्नुहोस् है। यो आज नि कतिजना, आज प्रभुले धेरैजनालाई डेलिभर गर्न चाहनुहुन्छ, थुप्रोजनाको जीवनमा छुटकारा ल्याउन चाहनुहुन्छ। यो भन्दै गर्दा अर्को मान्छेलाई प्लिज नसम्झिनुहोस् ल, मेरो हस्बेन्ड आज त ऊ पनि सँगै बसिरहेको छ कि, आज त राम्रो भयो, राम्रो बोल्यो दाजुले मेसेज। होइन होइन, यो मेसेज तपाईँको लागि हो, फर्स्टमा इन्डिभिजुअलको लागि हो। हामी चाहिँ के हुन्छ भने नि, आज चाहिँ मेरो लोग्नेले सुन्नुपर्ने थियो, आज चाहिँ यो मेसेज चाहिँ मेरो पत्नीले सुन्नुपर्ने हो। अन्त हामी इन्डाइरेक्टली युट्युबको लगाएर लिङ्कहरू पठाउँछ, कहाँ सुन्छ? सुन्दैन नि उसले। त्यो त तपाईँले पो सुन्नुपर्ने थियो त, तपाईँको जीवनको फल देख्दाखेरि पो उसको जीवन परिवर्तन हुन्छ त। सो त्यसले गर्दाखेरि चाहिँ कुनै कसले सुन्छ सुन्दैन, प्लिज त्यो खालको एटिट्युड हटाउँ हामी। Let's be real, हामी वास्तविक बनाउँ। सुन्नुहोस् है, यहाँ के भनेर लेखेको छ, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अब यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि भएको चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरबाट भएको अरे, जसले चाहिँ हामीलाई ख्रिस्टद्वारा आफूमा मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु हुनुहुन्थ्यो। तिनीहरूको अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टको पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। यहाँ के भन्दैछ? तिमीहरू परमेश्वरसित मिलापमा आऊ। हामी केमा आउनु अरे? कोसँग? परमेश्वरसँग केमा आउनु? मिलापमा आउनु। कसरी आउने? हजुर, पश्चाताप, पश्चातापद्वारा। सो त्यो पश्चातापद्वारा कसरी चाहिँ मिलाप हुन्छ त भन्दाखेरि चाहिँ त्यो पश्चातापद्वारा मिलाप चाहिँ त्यति बेला मात्रै सम्भव हुन्छ जब त्यहाँ एउटा प्रायश्चित छ, जब त्यहाँ एउटा रगत छ। सो यीशु ख्रिस्ट आउनुभन्दा अगाडि कुनै पनि रगत थिएन, पशुको रगत मात्रै थियो, बोकाहरूको रगत थियो, कोरोलीहरूको रगत थियो। तर अब प्रभु यीशु ख्रिस्ट आउनु भएपछि चाहिँ के भयो त्यहाँ? त्यहाँ यीशु ख्रिस्टको रगत छ। यीशु ख्रिस्टको रगतद्वारा चाहिँ हामी कहाँ आउँदैछौँ? हामी मिलापमा आउँदैछौँ, मिलापमा आउँदैछौँ। अनि बाइबलले भन्दैछ तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई पनि परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। अब हामी चाहिँ किन परमेश्वरसँग मिलापमा आउँछौँ, कसरी हामी आउँछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्टद्वारा आउँछौँ। अघि कलसीको किताब 2 अध्यायको 13 अनि 14 पद अनुसार यीशु ख्रिस्टले क्रुसमा जुन मूल्यलाई चुकाउनु भएको छ त्यो मूल्यको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ आउन सक्छौँ? मिलापमा आउन सक्छौँ। यदि यीशु ख्रिस्टको बलिदान क्रुसमा नभएको भए, यदि उहाँले रगत नबगाउनु भएको भए, यदि उहाँले हाम्रो पापको प्रायश्चित नगर्नु भएको भए चाहिँ मिलाप असम्भव थियो, इम्पोसिबल थियो। तर अब यीशु ख्रिस्टले गरिसक्नु भएको छ। तर अझै एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो मिलापमा आउनुको लागि चाहिँ हामी पश्चातापी चाहिँ हुनैपर्छ फेरि। त्यसो हो भने त प्रभु यीशु ख्रिस्ट क्रुसमा मर्नुभयो सारा संसारको पापको लागि। अब एउटा मान्छेले प्रभुलाई विश्वास गरोस् या नगरोस्, उसले त उद्धार पाइहाल्नु पर्ने हो नि त। बाइबलले के भन्दैछ? सारा संसारको लागि उहाँ मर्नु भएको, तर किन सारा संसारले उद्धार पाएको छैन भन्नुहोस् त? हजुर, किन सारा संसारले पश्चाताप नै गर्दैन नि त। सो त्यो मिलापमा आउने तरिका चाहिँ के रहेछ? पश्चाताप। सो हामी निड अफ रिपेन्टेन्सलाई बुझ्दैनौँ कोही कोही बेला, त्यो पश्चातापको आवश्यकतालाई बुझ्दै बुझ्दैनौँ। अनि हामी के गर्छौँ? जस्ट बस्छौँ, ओके प्रभु है, म त मैले प्रभुलाई अब प्रभुले सबैलाई बचाउनुहुन्छ, सो तिमी कसैलाई जज नगर है, मलाई नभन है, once forgiven always forgiven. त्यस्तो आइडियाजहरूमा हाम्रो चर्चमा नाम लेखायो भने है तिम्रो सबै पापहरू क्षमा हुन्छ। कतिजनाको त्यस्तो आइडियाजहरू हुन्छ। होइन होइन, यो मिलापमा आउने सेवकाई चाहिँ व्यक्तिगत कुरा हो। म मेरो छोराको लागि पनि आउन सक्दिनँ, म मेरो छोरीको लागि पनि आउन सक्दिनँ, इभन मेरो पत्नीको लागि पनि आउन सक्दिनँ। त्यो चाहिँ मेरो व्यक्तिगत, हरेकको व्यक्तिगत कुरा हो। त आज तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँ सफर गर्दै हुनुहुन्छ, तपाईँ सुसाइडल थटले सफर गर्दै हुनुहुन्छ, बेविचारको थटले सफर गर्दै हुनुहुन्छ, लस्टले या एडिक्सनले या what ever, anger या जे पनि हो, तपाईँ सफर गर्दै हुनुहुन्छ नि। मिलापमा आउने काम कसको हो? तपाईँको हो, मेरो हो, व्यक्तिगत कुरा हो। त्यो चाहिँ व्यक्तिगत कुरा। सो त्यो मिलाप चाहिँ यदि यीशु ख्रिस्टको रगत नभएको भए चाहिँ असम्भव हुने थियो, इम्पोसिबल हुने थियो। तर यीशु ख्रिस्टको रगतद्वारा चाहिँ बाइबलले के भन्दैछ भने चाहिँ, किनभने परमेश्वरले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। कसको कुरा गरेको हो? येशू ख्रिस्टको कुरा गरेको हो। सो यीशु ख्रिस्टले चाहिँ के गर्नुभयो? मेरो सबै पापको दामलाई चाहिँ उहाँले के गर्नुभयो? क्रुसमा तिर्नु भएको छ। त जब एउटा व्यक्तिले पश्चाताप गर्छ, त्यो पश्चाताप गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने अब पश्चाताप चाहिँ मुख खोलेर गर्नुपर्ने हुन्छ। प्रभु यो म मानिलिँदैछु, मेरो व्यक्तिगत पापलाई म आज पश्चाताप गर्छु, तर मेरो पुर्खाको अधर्मलाई पनि मैले पश्चाताप गर्नुपर्ने रहेछ, त्यसलाई चाहिँ मानिलिनुपर्ने रहेछ। अब म तपाईँलाई एउटा वचन देखाउँदैछु, म सक्न आँटेँ। लेवीको किताब 26 अध्यायको 40 पद हेर्नुहोस्। लेवीको किताब 26 अध्यायको 40 पदमा के लेखेको छ? लेवीको किताब 26 अध्यायको 40 पदलाई हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ? तपाईँहरूले खोल्नुहोस् ल, म पनि खोलिरहेको छु, तपाईँहरूले छिटो खोल्नुहोस्। लेवीको किताब 26 को 40 पद, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, पिता पुर्खादेखिको आफ्नो अधर्म र मेरो विरुद्धमा गरेको पाप तिनीहरूले मानिलियो भने ठिकै छ। दुईवटा कुरा गरेको छ यहाँ। एउटा चाहिँ पिता पुर्खाको के अरे अधर्म, र अर्को चाहिँ अहिले परमेश्वरको विरुद्धमा मैले गर्दै गरेको पाप। दुईवटा कुरा भनेको छ यहाँ पनि। हेर्नुहोस् त, तपाईँको बाइबललाई राम्रोसँगले हेर्नुहोस्, यहाँ दुईवटा कुरा बताएको छ। एउटा चाहिँ पिता पुर्खाको अधर्म र अर्को चाहिँ परमेश्वरको विरुद्धमा गरेको पाप। दुईवटा कुरा भनेको छ यहाँ। फेरि पढ्छु म, पिता पुर्खादेखिको आफ्नो अधर्म र मेरो विरुद्धमा गरेको पाप तिनीहरूले मानिलियो भने ठिकै छ। तिनीहरूको विरुद्धमा गएर मैले पनि तिनीहरूलाई शत्रुको देशमा ल्याएको थिएँ र अब तिनीहरूको कठोर हृदय नम्र भयो। अब पश्चाताप गरेन भने चाहिँ हृदय कस्तो हुँदो रहेछ? कठोर हुन्छ। अघि हामीले पढ्यौँ नि रोमीको किताब 2 अध्यायको 4 देखि, परमेश्वरको असीम कृपाले चाहिँ हामीलाई कहाँ डोर्याउनु पर्छ अरे? पश्चातापमा। तर हामी चाहिँ हृदय कठोर बनाउँछौँ भने चाहिँ के हुन्छ? अब भन्नु मतलब पश्चाताप गर्दैनौँ भने चाहिँ हामीले परमेश्वरको क्रोधलाई पनि थुपारेर राख्छौँ। एक दिन इन्साफ प्रकट हुँदाखेरि नि त्यो दिन हामी भन्नु पाउँदैनौँ, प्रभु तपाईँले गर्नुभयो, तपाईँलाई त मैले विश्वास गरेको थिएँ, तपाईँको रगतलाई त मैले विश्वास गरेको थिएँ, तपाईँको अनुग्रह कहाँ गयो? प्रभुले भन्नुहुन्छ अनुग्रह चाहिँ तँलाई मैले पश्चाताप गर्नुको लागि दिएको हो। सुन्नुहोस्, अनुग्रह चाहिँ नि पश्चाताप गर्नुलाई दिएको हो। सो यहाँ भन्दैछ अब तिनीहरूको विरुद्धमा गएर मैले पनि तिनीहरूलाई शत्रुको देशमा ल्याएको थिएँ, अब तिनीहरूको कठोर हृदय नम्र भयो र यदि आफ्नो अधर्मको सजाय तिनीहरूले स्वीकार गरे भनी। सो उसले के भन्दैछ? तिमीले अहिले गर्दै गरेको अधर्म, तिम्रो पाप पिता पुर्खाको अधर्मलाई चाहिँ यदि तिमीले स्वीकार गर्यौ भने। सो कतिजना मान्छेलाई चाहिँ यो कुरालाई नबुझ्दाखेरि के हुँदैछ? They are taking generational curse, पुस्तैनी श्राप। जस्तो कि उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँको पुर्खामा यस्तो डरलाग्दो, तपाईँको बाजे बराजुहरू यस्तो डरलाग्दो मन्त्रतन्त्र गर्ने मान्छे थियो होला, उनीहरूले भेदेर मान्छे मारेको होला है। पहिलाको मन्त्रतन्त्र गर्नेहरू त्यस्तै हुन्थ्यो नि, भेदेर मान्छे मारेर पग्ला बनाइदिएर है, उनीहरूलाई खुन छाद्ने रोग लगाइदिएर विभिन्न किसिमको मन्त्रतन्त्रको हाई लेभल्सहरू पनि छ। अब त्यस्तैकोबाट आएको हामी चाहिँ फेरि परिवारहरू हो हुन्छ कतिजना। तर के भयो, आजको पुस्ता त धर्मी छ फेरि, तर भए पनि उनीहरू सफर गर्दैछ। रोग, रगतको रोगसँग तपाईँ सफर गर्दै हुनुहुन्छ, श्राप हो त्यो, त्यसलाई हामीले काट्नुपर्ने हुन्छ। अकाल मृत्यु मर्ने रोगसँग तपाईँ सताइँदै हुनुहुन्छ, श्राप हो त्यो, त्यसलाई काट्नुपर्छ। एउटा विवाहमा स्थापित भएर नबस्न सक्ने कुरासँग सफर गर्दैछ, काट्नुपर्ने हुन्छ। छोराछोरी एकदमै नैतिक, एकदमै मोरल क्यारेक्टरलेस हुँदैछ, त्यो पापलाई स्वीकार गर्नुपर्ने हुन्छ। आज तपाईँको छोरा या छोरी सफर गरिरहेको छ होला एकदमै अनैतिकतासँग। यो मैले भन्दै गर्दाखेरि तपाईँले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, तपाईँ इमोरालिटीदेखि तपाईँ सफर गर्दै हुनुहुन्छ। सुन्नुहोस्, श्राप हो त्यो, श्राप हो। तपाईँ अर्काको पति या पत्नीसँग लाग्ने, इन्फ्याचुएट हुने, छिट्टो मन एकदमै कता बगिहाल्ने, श्राप हो त्यो। त्यसलाई तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। श्राप हो त्यो सबै। अन्त हामी चाहिँ अहिलेको समस्यालाई देख्छौँ, तर अगाडिको समस्यालाई चाहिँ डिल गर्दैनौँ। आज तपाईँको घरानामा, तपाईँको परिवारमा यो समस्याले मानिसहरू सताइँदैछ भन्ने चाहिँ अब के गर्नुपर्ने हो, त्यसलाई हामीले काट्नुपर्ने हुन्छ। अब श्रापलाई नि यो तपाईँलाई मैले यो लिस्ट पठाएको छु, यो लिस्ट तपाईँले पाउनु भएको छ होला। यहाँ तपाईँले पाउनु भयो भने तिनवटा लेभलको श्राप छ यहाँ। यो अहिले मैले एक्सप्लेन गरिनँ, तर तपाईँले पेज नम्बर 1 मा, त्यहाँदेखि त्यसको बादमा पेज नम्बर 5मा अनि त्यसको बादमा तपाईँले पेज नम्बर 9मा हेर्नु भने तीनवटा पेजेसमा तीन किसिमको श्राप छ। त्यहाँ तीन किसिमको श्राप छ। सो तपाईँले पहिलो श्रापलाई व्यवस्थाको किताब 28 अध्यायको 15 देखि तपाईँले हेर्नु भने त्यहाँ के भनेर लेखेको छ, यदि तिमीहरूले परमेश्वरका सबै आज्ञा र उहाँको विधिहरू मानेनौ अनि त्यसलाई होसियारी साथ पालन गर्नको निम्ति उहाँको स्वर ध्यानसित सुनेनौ भने यो श्रापहरू तिमीहरूमाथि आइपर्नेछ भनेर यहाँ श्रापको लिस्ट छ। यो श्रापको लिस्ट तपाईँले यो सबै व्यवस्थाको किताब 28बाट ल्याएको। अनि तपाईँले कम्पेयर गरेर हेर्नुहोस्, आज तपाईँ आज यहाँ भएको लिस्टमा कुन चाहिँ कुरासँग सफर गर्दै हुनुहुन्छ? प्राय रोग, बिमार है, हैजा या कुनै किसिमको चिलाउने घाउदेखि लिएर सबैको लिस्ट दिएको छ यहाँ बाइबलमा, सबैको दिएको छ। अन्त हामी त्यो कुराको समाधान चाहिँ हामीले मेडिकल प्रब्लमलाई हामीले गर्छौँ। मेडिकल प्रब्लम भन्छ के हुन्छ भने नि, तपाईँको मेडिकली ट्रिट गर्ने बित्तिकै जाति भइहाल्छ। तर यदि त्यो रेकरिङ आउँदैछ भने चाहिँ मेडिकल प्रब्लम होइन, that is a curse, श्राप हो त्यो। अब मेडिकल प्रब्लम चाहिँ कोही कोही बेला हाम्रो खानु ठिक हुँदैन है, बसाइ ठिक हुँदैन, हाम्रो बडीको कतिवटा कुरासँग ठिक नहुँदाखेरि के हुन्छ, मेडिकल प्रब्लम्सहरू हुन्छ। अनि म त्यस कारणले गर्दाखेरि तपाईँ फास्टिङ बस्नेहरूलाई पनि भन्छु, फास्टिङ भनेको चाहिँ जुवा तोड़नु हो नि, बन्धन भचाउनु हो नि, है, अत्याचारको जुवालाई भचाउनु। तपाईँ भोकै बसेर पानी पनि नखाइकन तपाईँ बिहोस भएर तपाईँलाई रगत चढाउनु पर्ने भने परमेश्वरको महिमा हुँदैन, त्यसबाट हुँदैन त्यो चाहिँ। सो त्यो चाहिँ बन्धन तोड़नु हो भने चाहिँ बन्धन तोड्नुहोस् न तपाईँले। कोही कोही बेला चाहिँ नि हामी एज if प्रभु चाहिँ मसँग त्यसो गर्दाखेरि चाहिँ मैले पानी नखाँदाखेरि प्रभु इम्प्रेस हुनुहुन्छ होला। अब प्रभुले त्यस्तो कुराको माग नै गर्नु भएको छैन। कोही कोही बेला चाहिँ हामी आफै नै कतिवटा सिमानाहरू तन्काउँछौँ अनि आफै कष्ट भोग्छौँ। प्रभुले भन्नुभएको छ मैले खोजेको उपवास यही हो, आफ्नै शरीरलाई दुःख दिने दिन हो, एउटा निगालो चाहिँ नुहेको भाँचेको जस्तो दिन हो भनेर प्रभुले सोध्नु भएको छ। कतिवटा मेडिकल प्रब्लम्सहरू त्यसरी पनि आउँछ है, सुन्नुहोस् है। रङ लाइफस्टाइल, रङ इटिङ है, तपाईँको खानेको टाइमिङ ठिक छैन, तपाईँको शैली ठिक छैन भने त्यसले पनि मेडिकल प्रब्लम्सहरू आउँछ। त्यसलाई सुधार्नु सक्ने कुरा हो, त्यो केही ठुलो कुरा होइन। तर कतिवटा चाहिँ रेकरिङ छ भन्ने चाहिँ त्यसको मतलब के हो? त्यसको मतलब चाहिँ कर्स छ त्यो। अब त्यो मेडिकल प्रब्लम छ नि त, अन्त प्रभुले वैद भन्ने शब्दलाई पनि प्रयोग गर्नुभयो होइन, डक्टर भन्ने वर्डलाई युज गर्नुभयो नि त होइन। सो डक्टर भन्ने वर्डलाई किन युज गर्नुभएको भन्दाखेरि चाहिँ किनभने मेडिकल प्रब्लमलाई प्रभुले पनि एड्रेस गर्नुभएको हो। अन्त त निरोगीलाई चाहिँ वैद्यको आवश्यकता पर्दैन, रोगीलाई मात्रै पर्छ भनेर प्रभुले त्यो डक्टर भन्ने वर्डलाई पनि युज गर्नुभयो नि त है। सो त्यो पनि हामीले बुझ्नुपर्छ, त्यो पनि हामीले जान्नुपर्छ। तर कर्सेसहरू चाहिँ यदि हामीले इन्कर गर्दैछौँ, कतिवटा चाहिँ देख्दै देख्दैन, तपाईँलाई अल्ट्रासाउन्ड गर्दा पनि देख्दैन, एक्सरे गर्दा पनि देख्दैन, इसिजी गर्दा पनि देख्दैन, कुन चाहिँ कुन चाहिँ त्यो विकल्पहरू चाहिँ केही पनि देख्दैन, त्यसको मतलब के हो? त्यो कर्स हो। प्रभु तपाईँसँग ड्रिमद्वारा बोल्ने कोसिस गर्नुभएको थियो, प्रभुले तपाईँलाई भन्ने कोसिस गर्नुभएको थियो, घटनाद्वारा भन्ने कोसिस गर्नुभएको थियो, तर तपाईँले सुन्नै भएन, तपाईँले त्यसलाई ओभरलुक गर्नुभयो। सो त्यो चाहिँ आज हाम्रो जीवनबाट छुटकारा हुन सक्छ। हामीले त्यो ढोकाहरूलाई थुन्न सक्छौँ, बन्द गर्न सक्छौँ। कसरी? Through repentance. So तपाईँ कोही पनि हुनुहुन्छ आज यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरू जसहरूले चाहिँ तपाईँको जीवनको कुनै पनि पोइन्ट अफ टाइममा आज सुसाइडलाई कन्टेम्प्लेट गर्नुभएको थियो, आत्महत्या गर्ने विचारहरू आफैलाई काट्नु भएको थियो, या तपाईँले आफैलाई केही गर्ने, नाश गर्ने, पोइजन खाने कोसिस गर्नुभएको थियो, त्यसले चाहिँ तपाईँको जीवनमा एउटा सुसाइडल डोरलाई खोलेको छ। शैतानले तपाईँलाई मार्नु, चोर्नु, मार्नु र नाश गर्ने एउटा पर्मानेन्ट एरियालाई भेटाएको थियो भने आज हामी त्यो ढोकालाई थुन्छौँ, त्यो ढोकालाई हामी बन्द गर्छौँ। सुन्नुहोस् है, तपाईँहरू तयारी हुनुहोस् त्यसको लागि। त्यस्तै किसिमको अरू समस्याहरू के छ, त्यो समस्याहरूलाई नि आज हामी एड्रेस गर्न गइरहेका छौँ। त हामी यो प्रार्थनालाई आज हामी यसरी गर्छौँ। मैले भनेको कुरालाई तपाईँले बुझ्नुभयो, आजको शिक्षालाई बुझ्नुभयो? ओके, तपाईँले बुझ्नुभएछ। यो मेरोमा जुन चाहिँ नोट्स छ, यो नोट्स म तपाईँलाई पठाउँछु, तर मलाई अलिकति टाइम लाग्छ। अब अलिकति टाइम भनेको चाहिँ अहिले सेवाकाई सक्ने बित्तिकै पास्टर बुवा मेरोमा त आएन त भनेर नपठाउनुहोस् है।
अलिकति टाइम लाग्छ भनेको 1-2 दिन हुनसक्छ, हप्ता दिन पनि हुनसक्छ, 10 दिन पनि हुनसक्छ। मैले यसलाई राम्रोसँगले फर्मेट गरेर इजी टु अन्डरस्ट्यान्ड, बुझ्नु सक्ने नोट्स बनाउनुपर्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँले भोलिको दिनदेखि फेरि मेसेज गर्न नथाल्नुहोस्। जब यो रेडी हुन्छ I will send it across, म पठाउँछु तपाईँहरूलाई। तर आज चाहिँ हामी तयारी हौँ। सो हामीले यो श्रापको सबै कुराहरूलाई हामीले हेऱ्यौँ। पुर्खाबाट आउने अधर्म, मेरो वर्तमान पाप, मेरो गलत जीवनशैली, मेरो उच्चारण, मैले कोसिस गरेका कुराहरू, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा श्रापको ढोकाहरू खोलिएको हुन्छ। त आज यो कुराहरूलाई हामी थुन्न गइरहेको छौँ, यो कुराहरूलाई बन्द गर्न गइरहेको छौँ। त्यति बेला हामी अहिले प्रार्थनामा पस्छौँ। अनि यो प्रार्थनामा पस्दाखेरि चाहिँ अहिले म बिचमा एउटा प्रेयर, एउटा यस्तो टाइममा यो प्रार्थना जब हाम्रो अगाडि चलिरहेको हुन्छ, यहाँ मलाई सेड्युल पनि दिएको छ। त्यो सेड्युल अनुसार चाहिँ म आज त्यो ठाउँमा तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु, जहाँ चाहिँ प्रभुले आज तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ। त मैले प्रार्थना गरिदिएको कारणले गर्दा होइन, तपाईँले बुझ्नु भएको कारणले गर्दा। सो तपाईँ कुनै पनि यो ठाउँमा आज सफर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यति बेला अब प्रार्थना गरिकन आफ्नो हृदयलाई तयारी बनाउनुहोस्, आफ्नो हृदयलाई तयारी गर्न थाल्नुहोस्। तपाईँले भन्नुहोस् कि प्रभु, म मेरो हृदयलाई आज तयारी बनाउँछु, आज म त्यो ढोकालाई थुन्छु। र तपाईँलाई त्यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँले जीवनमा गर्नुभएको कोसिसहरू, गलत कुराहरू तपाईँले देख्नुहुन्छ, तपाईँले लेख्नुहोस् बरु भन्दाखेरि कहाँ कहिले तपाईँले कोसिस गर्नुभएको थियो, अनि तपाईँले लेखिकन हात राखिकन त्यो ठाउँलाई पश्चाताप गर्नुहोस्, प्रभु मैले खोलेको हो त्यो दिन मृत्युलाई डरले, शङ्काले, अविश्वासले जुनै पनि ढोका खुल्ला छ है, त्यसलाई बन्द गर्नुहोस्। किन? तपाईँ आमा हुनुहुन्छ होला, तपाईँ बुवा हुनुहुन्छ होला, तपाईँ बाजे हुनुहुन्छ होला, तपाईँ बोजू हुनुहुन्छ होला, तर त्यो ढोकालाई खोलिदिएको कारणले गर्दाखेरि चाहिँ इभन तपाईँको नेक्स्ट जेनेरेसन्सहरू पनि आज सताइएको देख्दैछ। अनि तपाईँ चाहिँ चुपचाप बसिराख्नु भएको छ त्यो कुरालाई। आज तपाईँले त्यो ढोकालाई थुन्नुहोस्। मैले भनेको बुझ्नुभयो? तपाईँले थुन्नुहुने, थुन्ने आज हामी हो पक्का है, हामी थुन्ने हो यो कुरालाई, हामी थुनौँ यो कुरालाई, सो that आज प्रभुको देहमा आइरहेको यति बेला जुन चुनौतीहरूलाई हामीले देख्दैछौँ थुप्रोजनाको जीवनमा, त्यो चुनौतीहरू चाहिँ आजदेखि बन्द होस्। तपाईँले जान्नुभएको कारणले गर्दाखेरि, सत्यलाई जान्नुभएको कारणले गर्दाखेरि त्यो स्वतन्त्रता चाहिँ एक एकजनाको जीवनमा आएको होस्। यति बेला हामी आफैलाई तयारी बनाउँ, हामी सबैजना तयारी बनाउँछौँ आफैलाई। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि हामी आजको यो प्रार्थनाभित्र हामी सबैजना पसिजानेछौँ। सो तपाईँहरू सबैजनाले आफैलाई आज यो सत्यताको साथमा तयारी बनाउनुहोस्। आफ्नो आफ्नो स्थानमा हामी खडा हुन्छौँ अनि आत्मिक हात हतियारहरूलाई हामी धारण गर्छौँ अनि प्रार्थनासहित आजको यो प्रार्थना अनि छुटकाराभित्र हामी पसिजानेछौँ। सो परमेश्वरको वचनमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानमा दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हव। यसकारण आफ्नो कम्बर सत्यताले कसेर, आज जुन वचनको सत्यतालाई तपाईँले बुझ्नु भएको छ, कस्नुहोस् अनि भन्नुहोस्, मेरो शरीर, मेरो कम्बर, मेरो जिउ चाहिँ पुस्ताको लागि आशिषको जिउ हुन्छ। मेरो शरीरबाट बगेको जति पनि श्रापको ढोकाहरू छ, मेरो शरीरबाट बगेको जति पनि खुल्ला भएको अधर्मको कुराहरूले गर्दाखेरि जुन पुस्ता सताइएको छ, आज त्यो ठाउँमा चाहिँ म स्वतन्त्रतालाई, त्यो ठाउँमा यस घडी चङ्गाइलाई, त्यो ठाउँमा चाहिँ म पवित्र आत्माको आगोलाई रिलिज गर्छु। पापलाई गर्भधारण गर्ने गर्भ होइन मेरो कम्बर चाहिँ पापलाई गर्भधारण गर्ने ठाउँ होइन, तर जीवनलाई बगाउने ठाउँ हुन्छ आजदेखि। यो कुरालाई तपाईँले घोषणा गर्नुहोस्। आज कम्बरलाई तपाईँले सत्यताले कस्नुहोस्, तपाईँको कम्बरलाई सत्यताले यति बेला कस्न थाल्नुहोस्। धार्मिकताको छाती पाता लगाइकन खडा हुनुहोस्। यीशु ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ।
येशू ख्रीष्टले गर्नुभएको क्रुसको कामलाई म विश्वास गर्छु। मुख खोलिकन भन्नुहोस्, येशू ख्रीष्ट मेरो धार्मिकता हुनुहुन्छ। कलस्सी 2:13 अनि 14 पद अनुसार उहाँले मेरो विरुद्धमा भएको सबै तमसुखलाई चाहिँ आज उहाँले खुल्लम खुल्ला क्रुसमा उहाँले किल्ला ठोक्नु भएको छ। अनि आज म पश्चातापद्वारा त्यो धार्मिकतालाई मेरो जीवनमा स्वीकार गर्छु, ग्रहण गर्छु भनिकन तपाईँले भन्नुहोस् यति बेला। अनि त्यसको बादमा हामी खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। हामीले अघि सिक्यौँ, मिलाप भनेको चाहिँ पश्चाताप पनि हो। मिलाप भनेको चाहिँ आज प्रभुसँग तपाईँ मिलापमा आउनुहोस्, भन्नुहोस् प्रभु आज चाहिँ तपाईँसँग म मिलापमा आउँदैछु, पश्चातापद्वारा म मिलापमा आउँदैछु। यो मिलापको सुसमाचारको तयारीको जुत्ता पनि म यस घडी लगाउँदैछु। ती बाहेक विश्वासको ढाल उठाउनुहोस्। यो सबै कुरा चाहिँ विश्वासमा गर्ने कुरा हो। शैतानले अलरेडी त यो कुरालाई विश्वास गर्न नदिनको लागि थुप्रो कुराहरू हाम्रो माइन्डमा भन्छ, तर आज तपाईँले भन्नुहोस् म विश्वासको ढाललाई उठाउँछु, म धीरजसँगले आज गरेको प्रार्थनालाई उत्तर आउँदै गरेको म हेर्नेछु, म धीरजसँगले त्यो प्रार्थनाको उत्तरलाई म पर्खिन्छु, म धीरजसँगले म प्रार्थनाको उत्तरलाई पर्खिन्छु, म विश्वासको ढाललाई उठाउँछु। यति बेला तपाईँले मुख खोलिकन प्रभुलाई भन्नुहोस्, अनि जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। अब मुक्तिको टोप ल्याऊ। यस घडी भन्नुहोस्, म मुक्तिको टोपलाई लगाउँदैछु, म मुक्तिको टोपलाई लगाउँदैछु, म मुक्तिको टोपलाई लगाउँदैछु। यो भन्दै गर्दाखेरि एउटा टेस्टिमनी सेयर गर्नु पर्यो। मलाई अस्ति एकजना बहिनीले एउटा मेसेज पठाउनु भएको थियो, हिजोको दिन म सुन्दै थिएँ। जसै यहाँ वचन प्रचार गरिँदै थियो, उहाँको आत्मिक आँखा खोल्नेछ र जुममा भएको सबैजनाले त टाउकोमा त हेलमेट लगाएको देखेछ, छक्कै परेछ। सबैजनाको आँखा पनि अब हो कि होइन, उसलाई विश्वास नै गर्नु सकेन। राम्रोसँगले हेरेको सबैजनाको टाउकोमा चाहिँ हेलमेट लगाएको। त्यो भोइस मेसेज पनि मेरोमा छ। अनि म पनि त्यो सुनेर यति साह्रो खुसी हुँदै थिएँ। मैले सम्झिँदै थिएँ त्यो भोइस मेसेजमा कि हरेकपल्ट हामी मुक्तिको टोप लाउँदैछौँ। साँच्चै नै तपाईँले के अनुभव गर्नुभएको छैन होला, तर आत्मिकी रूपमा जसै तपाईँले यो कुरालाई विश्वासको साथ धारण गर्नुहुँदैछ, तपाईँले मुक्तिको टोप लाउँदै हुनुहुन्छ। सो तपाईँलाई विश्वास छैन भने आजदेखि विश्वासको साथमा तपाईँले मुक्तिको टोपलाई धारण गर्नुहोस् है। र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, र यो परमेश्वरको वचन अनुसार हामी बन्द गर्नुपर्ने कुराहरूलाई बन्द गर्छौँ, काट्नुपर्ने कुराहरूलाई काट्छौँ, जलाउनु पर्ने कुराहरूलाई हामी जलाउँछौँ, त्यसलाई धुजा धुजा पार्नुपर्ने कुराहरूलाई हामी वचन अनुसार हामी धुजा धुजा पार्छौँ। सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर खुरन्दार अन्तर्विन्ती गर। आमेन। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, यस घडी हामी प्रार्थना गर्छौँ। आजको यस प्रभु राति हामी यो होल नाइट प्रेयरमा प्रार्थना गर्नलाई आएका छौँ। प्रभु, जसै हामी प्रार्थना गर्छौँ प्रभु, यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामीले जुन आज तपाईँको छोराछोरीहरू हामीहरू यो पुस्तैनी श्राप प्रभु अतीतको पिता पुर्खाको अधर्मले र वर्तमानको हाम्रो आफ्नै पाप र अधर्मले गर्दाखेरि हामीले कमाएका श्रापहरू जो छ प्रभु, त्यसलाई चाहिँ आज हामी कन्डेम गर्छौँ। अनि प्रभु हामी तपाईँसँग मिलापमा हामी आउँछौँ। प्रभु तपाईँले तिर्नुभएको क्रुसको मूल्यलाई हामी हाम्रो जीवनमा धारण गर्छौँ। प्रभु आज हामी यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामी हरेकको जीवनमा छुटकारा, हरेकको जीवनमा चङ्गाई, हरेकको जीवनमा अभिषेक आएको होस्। अनि अभिषेकको कारणले गर्दाखेरि चाहिँ सबै बन्धनहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। यो हृदयको माटोहरू चाहिँ तयारी हुन सकेको होस्, यो डल्लाहरू फोडिएको होस्, त्यो काँडाहरूलाई चाहिँ पवित्र आत्माको आगोले जलाएको होस्। र आज यहाँ जति पनि कुराहरू गर्छ यो सबै कुराबाट चाहिँ प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,